जय श्रीमन्नारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर दुवाकोट भक्तपुरद्वारा सञ्चालित वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्सको बैशाख 2083 ब्याचमा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। र हामीले यस कक्षा आज डे 7 है, हाम्रो डे 6 सम्म जानेवाला थियो है। 6वटा चाहिँ हाम्रो अनौपचारिक कक्षा गर्ने हाम्रो चाहिँ पूर्व निर्धारित कार्यक्रम हो। त्यसै अन्तर्गत हामीहरूले डे 1मा परिचय, पाठ्यक्रम, विशेषता, रूपरेखा हैन आदि कुराहरू, अनि त्यसै गरी डे 2मा पनि हामीले चाहिँ नि यस कार्यक्रमकै चाहिँ नि विभिन्न खण्डहरू, कति खण्डमा अध्ययन गर्छौँ, कुन कुन विधिबाट अध्ययन गर्छौँ अब भन्ने कुराहरू, त्यसै गरी मेषदेखि मीन लग्नका कुण्डलीहरू को बारेमा र कुण्डलीको सामान्य चाहिँ परिचय, ज्योतिषको महत्त्व, यसको युटिलाइजेसन हैन, यो विषयमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी डे 3 अन्तर्गत हामीहरूले नोटबुक कसरी बनाउने, होमवर्क कसरी गर्ने त्यसको उदाहरणसहित हेऱ्यौँ। त्यसै गरी जुम सेटिङ गर्ने कुराहरू रह्यो। अनि हामीले चौथो दिनमा चाहिँ हामीले शुभ र अशुभ ग्रह, तिनीहरूको अर्थ, तिनीहरूको व्यावहारिक चाहिँ उपयोगिताको बारेमा चर्चा रह्यो। त्यसै गरी मनको महत्त्व, ज्योतिषमा अथवा चाहिँ विश्वव्यापी रूपमा मनको चाहिँ महत्त्वको बारेमा हामीले अध्ययन गऱ्यौँ। त्यसै गरी मन र बुद्धि, अनि त्यसमा चाहिँ चन्द्रमाको कथा है, कसरी मन चाहिँ भड्किन्छ भन्ने कुराहरू रह्यो होइन। त्यसपछि गएर हामीले पाँचौँ दिनमा चाहिँ हामीहरूले नाता साइनो होइन को बारेमा अध्ययन गऱ्यौँ। कुन कुन भावबाट कस्तो कुन कुन नाता साइनोको विचार गर्ने, त्यसै गरी कुन कुन ग्रहहरूले चाहिँ त्यसको प्रतिनिधित्व गरिरहेको हुन्छ कुन कुन नाता साइनोको भन्ने कुराहरू पनि हाम्रो चर्चामा रह्यो। त्यसै गरी भावहरूको बारेमा अनि हामीले छैटौँ दिनमा अर्थात् हिजोको दिनमा चाहिँ हामीले अध्ययन गरेको विषय थियो कि ग्रहहरू कुन कुन राशिमा उच्चको हुन्छन्, अनि त्यसपछि भावको कारक ग्रहहरू कुन कुन हुन्, कुन भावको कारक ग्रह कुन हो, किन हो होइन, त्यो विषयमा चाहिँ हाम्रो अध्ययन रह्यो। त्यसै गरी हरेक ग्रहको कारकत्वहरू केही चाहिँ संक्षिप्त रूपमा छोटकरीमा हामीले यसको चर्चा गऱ्यौँ है। अब त्यसै गरी हामीले कालपुरुष अंग विभाजन अन्तर्गत रहेर कुन कुन भाव कुन कुन राशिले हाम्रो चाहिँ शरीरको कुन कुन चाहिँ अङ्गको प्रतिनिधित्व गर्छन् भन्ने कुरा है, कुन कुन चाहिँ राशि कुन कुन भावले शरीरको कुन कुन चाहिँ अङ्गको प्रतिनिधित्व गर्छन् भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ हिजो कक्षामा। त्यसै गरी हामीले ती दिशा र दृष्टि है, दिशा अन्तर्गत चाहिँ हामीले हाम्रो कुण्डलीमा कुन कुन भावहरू, जुन 12वटा भाव हुन्छ त्यो 12वटा भाव अन्तर्गत कुन कुन भावहरू कुन कुन दिशाका हुन्, कुन डाइरेक्सनका हुन् भन्ने विषयमा हामीले अध्ययन गरौँ। अब दृष्टि अन्तर्गत चाहिँ सबै ग्रहका दृष्टि जुन सप्तम दृष्टि हुन्छ त्यसको अर्थ के हो भन्ने कुरा रह्यो है। अनि त्यसै गरी विशेष दृष्टि, ग्रहका विशेष दृष्टिहरू हुन्छन्, त्यसको चाहिँ मिनिङ के हो भन्ने कुरा हामीले अध्ययन गऱ्यौँ। अनि हाम्रो हिजो नै हाम्रो यो अनौपचारिक कक्षाको अन्तिम दिन भनेर हामीले तोकिएको पनि थियो, तर चाहिँ हाम्रो हिजोको चाहिँ नि विषयवस्तु एउटा रह्यो, जुन राहु केतुको बारेमा हामीले केही चर्चा गर्ने कार्यक्रम थियो। प्राविधिक कारणले त्यो हुन सकेको थिएन। त्यही कारणले गर्दाखेरि र हिजो चाहिँ हामीले राम्रोसँग अब समापन गर्न पाएन। अनौपचारिक कक्षाको चाहिँ पनि एउटा समापन हुन्छ, त्यो समापन गर्न पाइएन। त्यो कारणले गर्दाखेरि आजलाई पनि कक्षा राखियो है। अब आज चाहिँ हामीहरूले खास गरेर के गर्छौँ त भने अलिकता कालपुरुषको बारेमा तपाईँलाई अलिकता केही विस्तृत भन्नाले हिजोको त्यही केही कुराहरूलाई म रिपिट गर्छु अनि त्यसपछि हामीले राहु केतु र अनि अन्य केही कुराहरू है, अन्य केही कुराहरू रहन्छन् है, जुन अत्यन्तै महत्त्वपूर्ण कुराहरू रहन्छन्। गरेर राहु केतुको बारेमा विशेष चर्चा रहन्छ।
नमो नमः श्रीमन नारायण गुरुदेव।
अब हामीले एउटै विषयलाई पनि अलिकति फरक फरक ढङ्गबाट अध्ययन गरियो भने त्यो कुराहरूलाई बुझ्न सहज हुन्छ है। त्यही कारणले गर्दाखेरि जस्तो हिजो मैले तपाईँलाई के छ भने कालपुरुष अर्थात् विष्णु भगवानको चाहिँ नि जुन प्रतिमा हुन्छ त्यो प्रतिमा अन्तर्गत चाहिँ विभिन्न भाव र विभिन्न राशिको चाहिँ एउटा फिगर मैले देखाएको थिएँ। आज चाहिँ तपाईँलाई त्यही कालपुरुष अङ्ग विभाजनलाई अलिकति यहाँ फरक ढङ्गबाट म प्रस्तुत गर्दैछु। जस्तो यो चाहिँ नि जुन भाव यो कुण्डली दिएको छ एउटा होइन, यो कसबाट हल्लाइरहेको छ म्युट गर्नुहोस् ल। अब यो जस्तै यहाँ कुण्डली देखिरहनु भएको छ तपाईँले होइन, यो 12 कोठाको कुण्डली छ होइन। अब यो कुन कोठाबाट होइन, कुन कोठाबाट चाहिँ शरीरको कुन अङ्गको चाहिँ बारेमा विचार गरिन्छ भन्ने कुरा बुझाउनलाई नै यो चाहिँ नि फिगर बनाइएको। जस्तो यो म्युटमा राख्छु, जसको ब्याकग्राउन्ड हल्ला छ म्युटमा राख। अब जस्तो यो पहिलो भाव होइन, यो पहिलो भावले शरीरको कुन अङ्गको प्रतिनिधित्व गर्छ त भन्दाखेरि शिर, ए शिरको प्रतिनिधित्व गर्छ। डाइरेक्ट यसको सम्बन्ध कहाँ हुन्छ
कसैको भिडियो अन भइरहेछ कि क्या हो?
होइन, होइन नारायणजीकोबाट अलिक आइरहेको छ। ल अब चाहिँ नि हेर्नुहोस् है, यो चाहिँ नि जुन लग्न भन्छ पहिलो भाव, यो पहिलो भावबाट हामीले शिरको बारेमा विचार गर्छ भनेदेखि दोस्रो भाव, यो दोस्रो भावबाट हामीले घाँटीको बारेमा विचार गर्छ है। जस्तो कसैको दोस्रो भावमा पाप ग्रह बसेको छ, त्यो ग्रह पीडित ग्रहहरू बसेको छ भने घाँटीमा समस्या, स्वास्थ्य समस्या आउँछ है। अब फेस पनि दोस्रो भावबाट फेसको पनि विचार गरिन्छ है। दोस्रो भावबाट दाहिने आँखाको पनि विचार गरिन्छ, बुझ्नु नि। त्यसरी तेस्रो भाव छ, तेस्रो भावबाट मान्छेको काँध र हात है, यो तेस्रो भाव यो भयो। यो तेस्रो भावबाट विचार गरिने भनेको चाहिँ यो क्षेत्र, यो क्षेत्र छ नि, यो क्षेत्र र यहाँबाट आएको यो हातहरू छ, यो तेस्रो भावबाट विचार गरिन्छ। त्यो हुनाले तेस्रो भावमा, तेस्रो भाव चाहिँ पीडित छ भनेदेखि मान्छेको चाहिँ हातको समस्या हुन्छ। अब चौथो भावबाट यो छातीको विचार गरिन्छ, यो चाहिँ चेस्ट एरिया छ। मान्छेको मन, भावना, त्यसै गरी मान्छेको हृदय मतलब मुटु होइन, फोक्सो आदिको चाहिँ स्वास्थ्यको विचार गर्ने भाव यो। अब त्यसै गरी पञ्चम भावबाट चाहिँ विचार गरिने क्षेत्र भनेको यो छातीभन्दा तल हो है, यो माथिल्लो पेट है। अनि छैटौँ भावबाट तल्लो पेट है। त्यसपछि सप्तम भावबाट यो लिङ्ग जननेन्द्रिय, अनि अष्टम भावबाट गुद्वार गुप्ताङ्ग यो विचार गरिन्छ। नवम भावबाट यो थाई साप्रा को विचार गर्नुपर्छ।
अनि त्यसै गरी दशौं भावबाट घुँडाको, उनीहरूले कसैको चाहिँ नि दशौं भाव पीडित छ भने त्यो मान्छेको चाहिँ नि घुँडाको समस्या हुन्छ। अनि 11औं भावबाट पिडौला, यो पिडौला भन्छ नि, यो घुँडा र पैतालाको बिचमा जुन यो हुन्छ है, तपाईँले सुन्नुभयो होला पहिला हैन, तपाईँहरूलाई थाहा होला कतिपयलाई है। पहिला पहिला छोराको लागि केटी हेर्नलाई बाउहरू जान्थे है, किनभने त्यो छोरालाई हैन केटी रोज्न त्यति आउँदैन हैन, रियालिटी त्यही हो हैन। अहिले पनि त्यही भएर मान्छेहरूको सम्बन्ध विच्छेद हुने हैन, समस्या हुने कारण के हो त भन्दाखेरि अब आफूले रोज्ने भन्छन्, उनीहरूसँग त्यतिको बुद्धिको विकास भयो कि हुन्न, उनलाई के आइडिया हुन्छ? हरेक कुराको लागि एक्सपिरियन्सको कुरा हुन्छ नि त। जस्तो हामीले कुनै पनि पेसामा एक्सपिरियन्स हेर्छौँ हैन, कुनै पनि मान्छे हैन को एजुकेसनल क्वालिफिकेसन को साथमा एक्सपिरियन्स पनि छ भनेदेखि त्यो मान्छेलाई के हुन्छ, कुनै पनि कम्पनीले राम्रो सेलेरीमा राम्रो पोजिसनमा चाहिँ नि उसलाई राख्छ भनेदेखि कसैसँग त्यो एक्सपिरियन्स छैन भनेदेखि त त्यति प्रायोरिटीमा राख्दैन। अब बाउलाई चाहिँ नि विवाहको अनुभव हुन्छ हैन, अब विवाह फेरि एकपटक गर्ने कुरा हो, त्यो एक्सपिरियन्स बनाउनलाई पटक पटक गर्ने कुरा पनि भएन। त्यो हुनाले बाउले त अनुभव बटुलेका हुन्छन् हैन, अनि उनले गएर मेरो घरमा यस्तो बुहारी ठिक हुन्छ, मेरो छोरालाई यस्तो केटी ठिक हुन्छ भन्ने उनलाई चाहिँ बढी आइडिया हुन्छ। अनि त्यसरी चाहिँ हेर्ने चलन थियो। त्यो बेला चाहिँ तपाईँहरू कतिलाई थाहा छ हैन, अहिले पाएको मान्छेहरूलाई थाहा हुन्छ। बुढाहरूले के भन्थ्यो भन्दाखेरि केटीको पिडौला हेर्नुपर्छ भन्थे है। केटीको पिडौला हेर्नुपर्छ भनेको किन रहेछ त भन्दाखेरि 11औं भाव हो पिडौला है, 11औं भाव भनेको लाभ भाव, पिडौला राम्रो छ भने त्यसको लाभ भाव राम्रो छ, त्यो केटीको लाभ भाव राम्रो भयो केटीले त जिन्दगीमा धेरै लाभ गर्छ है, धेरै लाभ गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो केटी हेर्नु भन्छ हैन। त्यसमा अरू पनि कुराहरू छन् हैन। साप्रा पनि चर्चामा आउँथ्यो है। कहिले कहिले कुरा गर्दाखेरि बुढापाकाहरूले के भन्थ्यो भन्दाखेरि त्यो केराको थाम जस्तो चाहिँ साप्रा छ भनेर चाहिँ कुरा गर्थे। त्यो भन्न खोजेको त उनीहरूले त्यो कुनै त्यहाँ शारीरिक चाहिँ अङ्ग प्रत्यङ्गको चाहिँ त्यहाँ रफ कुरा गरे होइन। त्यो केराको थाम जस्तो साप्रा भनेपछि साप्रा भने के पर्यो त? नवम भाव। नवम भाव भनेको भाग्य भाव, केटी भाग्यमानी छ भन्न खोजे है। अनि त्यसै गरी चेस्ट पनि हेर्थे। अझ चेस्ट पनि कुनै कामुकताको लागि हेरे होइनन्, चेस्ट कामुकताको लागि हेरेको होइन। त्यो चाहिँ नि उनीहरूले चौथो भाव भनेको मन हो हैन। अब सबैको कुण्डली त एकदिन थाहा नहुन नि सक्छ नि त, कुण्डली नबनाएको नि हुनसक्छ, सानैमै बिहा गर्ने चलन पनि थियो फेरि, अनि कुण्डली ढाँट्न पनि सक्लान् हैन। त्यही पनि चिना कुण्डली खासै बनाउनु नि बनाउँथेनन् फेरि केटी मान्छेको, घरको मुलीको मात्रै बनायो हुन्थ्यो पहिला पहिला है। अनि त्यसरी चाहिँ नि उसको मन कस्तो हुन्छ, घरको सुख कतिको हुन्छ भन्नको लागि उनीहरूले त्यो चतुर्थ भावको स्थिति बुझ्नलाई छाती पनि हेर्छ है। अब यो कुरा चाहिँ नि जरुरी छ विचार गर्नलाई। अब अहिले झन् मेडिकल एस्ट्रोलोजीको जमाना आएको छ कि मान्छेको चाहिँ कुन शारीरिक अङ्ग कमजोर हुन्छ र त्यसको एक्स्ट्रा केयर प्रोटेक्सन गर्नुपर्छ भनेर पहिले पूर्व सावधानी दिन सकिन्छ। अब यसरी चाहिँ नि हामीले कुन भावबाट र कुन राशिबाट क्रमशः त्यो व्यक्तिको शारीरिक अङ्गको विचार गर्नुपर्छ। जुन भावमा शुभ ग्रह छ अथवा जुन भावको स्वामी बलियो अवस्थामा छ त्यो शारीरिक अङ्ग बलियो हुन्छ र जुन भावमा ग्रह पीडित छ, जुन भावको स्वामी पीडित छ, जुन भावमा पाप ग्रह छ हैन, नराम्रो अवस्थामा पाप ग्रह मात्रै भएर भने कि नराम्रो अवस्थामा पछि हाम्रो अध्ययन गर्छ, नराम्रो अवस्था भनेको कस्तो हुन्छ, राम्रो अवस्था कस्तो हुन्छ, बलियो अवस्थाको के हो, शुभ अवस्था के हो भन्ने कुरा हैन, त्यही अनुसार चाहिँ नि त्यो मान्छेको चाहिँ नि शारीरिक संरचना हुन्छ है। त्यही भएर मान्छेको चाहिँ फरक फरक बनोट हुने हो त्यही ग्रहको प्रभावहरूले है। त्यही कारणले गर्दाखेरि जस्तो महाभारतको युद्धको अन्तिम क्षणमा जब भीम र दुर्योधनको चाहिँ गदा युद्ध हुन्छ नि, अनि त्यो बेलामा यसैको युटिलाइज गर्नुभएको थियो। तपाईँलाई कतिलाई याद छ हैन? श्रीकृष्ण भगवान्ले चाहिँ नि यसको थाइमा हान भनेर चाहिँ नि देखाइरहनु भएको थियो, इसारा गर्नुभएको थियो। किन भन्दाखेरि यसको थाई कमजोर छ, त्यहीँ हान है। उहाँ त भगवान् हुनुभयो, उहाँको इन्ट्युसनले चाहिँ नि भन्यो हैन, र उहाँलाई त्यो पनि थाहा थियो फेरि त्यसको पछाडिको रहस्य पनि हैन। तर अब ज्योतिषीलाई पनि थाहा हुन्छ कसरी भन्दाखेरि कुनै पनि व्यक्तिको कुण्डलीमा जुन भाव कमजोर छ त्यसको त्यही शारीरिक अङ्ग कमजोर हुन्छ, त्यही हान्यो भने पक्कै त्यो चाहिँ ढल्छ, बुझ्नु नि। त्यो हुनाले हामीले मान्छेहरूलाई तपाईँलाई यो समस्या हुनसक्छ, तपाईँ यस्तो सावधानी अपनाउनुहोस् भनेर भन्नुपर्छ है। अब यो बाह्रौँ भाव भनेको पैताला हो है, बाह्रौँ भाव पैताला हो, यसरी चाहिँ बुझ्नुपर्छ। अब हामीले हिजो ग्रह कहाँ कहाँ उच्च हुन्छ भनेर अध्ययन गरेका थियौँ होइन। त्यो जस्तो यो हिजो हामीले यसबाट अध्ययन गरिरहेको थियौँ होइन। अनि उच्च हुने कुरा पनि, उच्च हुने विषयमा अध्ययन गरेका थियौँ। त्यहाँ चाहिँ के थियो त भन्दाखेरि शुक्र ग्रह मीन राशिमा उच्च भनेर अध्ययन गरेका थियौँ। शुक्र मीन राशिमा उच्चको हुने होइन। अनि अब पछि तपाईँहरूले अध्ययन गर्नुहुन्छ हरेक राशिको स्वामी ग्रह होइन, कतिपयलाई अहिले पनि थाहा हुन सक्छ। अब बाह्रौँ भाव र मीन राशिले प्रतिनिधित्व गर्ने शारीरिक अङ्ग भनेको पैताला है। यति कुरा त तपाईँ क्लियर हुनुभयो। मीन राशि र बाह्रौँ भावले प्रतिनिधित्व गर्ने शारीरिक अङ्ग भनेको पैताला है। अनि शुक्र भनेको माता लक्ष्मी, अनि मीन राशिमा उच्चको भनेपछि के हुने रहेछ त? हाम्रो कालपुरुष भनेको विष्णु भगवान हैन, मीन राशि र बाह्रौँ भाव भनेको पैताला हैन। अनि माता लक्ष्मी विष्णु भगवानको पाउमै तपाईँले देख्नुहुन्छ नि। अनि त्यही कारणले गर्दाखेरि हो। अब तपाईँले बुझ्दै हुनुहुन्छ रहस्य, हाम्रो हिन्दू सनातनको जुन संस्कृति थियो, परम्परा थियो, त्यसको चाहिँ अर्थ तपाईँले बुझ्नुहुन्छ। मान्छेले किन खुट्टा ढोक गर्ने गरे त, किन अन्त ढोक गरेनन्, पैतालामा किन ढोक गरेको, अब बुझ्नुभयो नि। पैतालामा किन ढोक गरे भन्ने कुरो बुझ्नुभयो होला है। पैताला भनेको मीन राशि, पैताला भनेको बाह्रौँ भाव हो, मीन राशि हो, त्यहाँ शुक्र उच्चको हुन्छ, शुक्र भनेको लक्ष्मी हो है। र बाह्रौँ भाव के हो त भन्दाखेरि जसरी हामीले एघारौँ भावलाई लाभ भाव भन्यौँ नि हैन, दोस्रो भाव धन भाव, एघारौँ भाव लाभ भाव, बाह्रौँ भाव के हो? खर्च, खर्च है। मान्छेले रिसिभ गर्ने कहाँबाट भन्दाखेरि रिसिभ अब जस्तो मान्छेले जस्तो रिसिभ गर्ने त 11औं भाव त रिसिभिङ भाव हैन, प्राप्ति गर्छ त्यहाँबाट हैन, 12औं भावबाट खर्च गर्छ, त्यहाँ खर्च गर्छ के हुन्छ, यहाँबाट रिलिज गरिरहेको हुन्छ, अन्तबाट रिलिज हुन्न। त्यही भएर मान्छेले राम्रो मान्छेको दिव्य व्यक्तित्वहरू हैन, सिद्ध पुरुष, माता पिता, गुरु, देवी देवताहरूको चाहिँ पैतालामा ढोक गर्ने चलन राखियो, किनभने त्यहाँबाट इनर्जी रिलिज भएको हुन्छ र त्यहाँ चाहिँ लक्ष्मीको वास हुन्छ। यसरी तपाईहरुले कालपुरुषस्य अंग विभाजनलाई राम्रोसँग बुझ्नु पर्यो कि कुन कुन भाव र कुन कुन राशिबाट कुन शारीरिक अङ्गको विचार गरिन्छ भन्ने कुरा है। अब तपाईहरुलाई मैले एउटा देखाउँछु कुण्डली। अब यो कुण्डलीमा तपाईहरुले हेर्नुहोस्, भाव अनुसार के छ त मान्छेको शिर यहाँबाट विचार गरिन्छ हैन, अनि राशि अनुसार मेष राशिबाट विचार गरिन्छ शिरको बारेमा है। अब यसको शिरमा के कस्तो हुन सक्छ भन्ने कुरा विचार गर्दाखेरि यो चाहिँ नि अब पछि तपाईँले भावको जस्तो यो दुइटै भावमा तपाईँले देखिरहनु भएको छ कुनै ग्रह छैन हैन, कुनै ग्रह छैन भन्ने कुरा तपाईँले देखिरहनु भएको छ है। यो पहिलो भाव र यो मेष राशि, यो दुइटैमा कुनै ग्रह छैन। अब ग्रह नभएपछि के हेर्ने हो त, यसको स्वामी हेर्ने हो। जस्तो यहाँ 5 लेखेको छ, यसको स्वामी सूर्य, सूर्य केन्द्रमा छन्, मित्रगृही छन्, बुधसँग छन् हैन। त्यसपछि गएर यो यहाँ मेष राशि छ, मेष राशि भएको ठाउँमा कुनै ग्रह छैन मेष राशिमा, यसको स्वामी पनि यहाँ केन्द्रमा छ, शनिको राशि पनि केन्द्रमा छ हैन। गर्दाखेरि दुइटै पीडित अवस्थामा छैनन् है, त पछि तपाईँले अध्ययन गर्दै गएपछि बुझ्नुहुन्छ पीडित अवस्थामा छैनन् हैन। तर के भएको छ त भनेदेखि यसमा हैन, पछि तपाईँले बुझ्नुहुन्छ। मैले उदाहरण अहिले तपाईँले यति सिकाउन खोजेको कि शारीरिक अङ्गलाई कुन कुन चाहिँ भाव र कुन कुन चाहिँ राशिले प्रतिनिधित्व गर्छ भनेर। अब यसको लग्ने सूर्यलाई हैन, यताबाट चाहिँ राहु र यताबाट शनि हैन, दुइटै सूर्यका शत्रु ग्रह हुन्, दुइटै पाप ग्रह हुन्, अशुभ ग्रह हुन्। यिनीहरूले छेकिदिएको कारणले गर्दाखेरि दुईतिरबाट चाहिँ यिनीहरूले छेकेको कारणले गर्दाखेरि के हुन्छ, यो मान्छेको टाउको दुख्ने समस्या हुन्छ, घरि दायाँतिर घरि बायाँतिर टाउको दुख्ने समस्या हुन्छ है। अर्को कुरा यो जुन राहु छ नि, राहुको यहाँ पञ्चम दृष्टि यहाँ परिरहेको छ हैन, अनि नौ दृष्टि यहाँ परिरहेको छ हैन। त्यो हुनाले यो मान्छे भ्रमित पनि हुन्छ, बुझ्नुभयो नि। अब तपाईँहरूलाई खास गरेर मैले आज यो कालपुरुष को अङ्ग विभाजनको थप स्पष्टता को लागि मैले तपाईँहरूलाई यो उदाहरण पेश गरेँ। अब दिशाको विषयमा तपाईँहरू क्लियर हुनुहुन्छ, किनभने हिजो हामीले डाइरेक्सन को बारेमा अध्ययन गरिसक्यौँ है। कुण्डलीमा कुन कुन डाइरेक्सन हुन्छ हैन, कुन कुन भावबाट कुन कुन डाइरेक्सन विचार गरिन्छ भन्ने कुरा तपाईँहरूले हिजो बुझ्नुभएको छ है। त्यसमा तपाईँहरूलाई कुनै कन्फ्युजन नहोला है, तर पनि मैले एकपल्ट देखाइदिन्छु है। अब हिजोको क्लासको रेकर्डिङ छ है। अब यहाँ फेरि पनि हेर्नुहोस्, यो तीनवटा भाव पूर्व दिशा, यो तीनवटा भाव दक्षिण, यो तीनवटा भाव पश्चिम, र यो तीनवटा भाव चाहिँ उत्तर दिशा हो है। अब पछि गएर हरेक ग्रहको पनि दिशा हुन्छ है, हरेक ग्रहको दिशा हुन्छ अनि तिनीहरूको दिशा बलि पनि हुन्छ है। यसको चाहिँ ठुलो महत्त्व छ कि हिजो एउटा उदाहरण दिएँ कि बिहा कता हुन्छ भन्ने कुरा, धन सम्पत्ति कता, भाग्य उदय कता भन्ने कुरा, त्यति मात्रै होइन है। यहाँ ग्रहको पनि हुन्छ, नौवटै ग्रहको हुन्छ। जस्तो उदाहरणको लागि तपाईँलाई मैले एउटा उदाहरण दिन्छु अहिले हैन, खास यहाँ डाइरेक्सन सिकाउनु खोजेको हो। जस्तो सूर्य पूर्व दिशाको स्वामी हुन् तर दक्षिण दिशामा बलि हुन्छन्, कुरो हुन्छ नि, यति कुरो बुझ्नुहोस्। अब कसैको सूर्य, कसैको कुण्डलीमा सूर्य दशौं भावमा रहेछन् भनेदेखि के हुने भयो त? सूर्यले दिशा बलि पाए भनिन्छ है। अब सूर्य चाहिँ नि यो भावमा रहेछन् भनेदेखि ठिक छ, दिशा बलि खराब छैन भने है, खराब छैन। तर सूर्य चाहिँ नि यदि यहाँ पर्यो भनेदेखि हैन के हो त? दिशा बलि गुमाए, कमजोर छन् भन्ने कुरा हुन्छ हैन। डाइरेक्सनल स्ट्रेन्थ चाहिँ नि छैन भन्ने कुरा हुन्छ, जस्तो यहाँ भयो नि है, बुझ्नु नि, यो रहन्छ। अब यसरी चाहिँ हामीले विचार गर्नुपर्छ। यो डाइरेक्सनको कुरा भयो है। अब हामीले अलिक राहु र केतुको बारेमा अलिकति चर्चा गर्छौँ है, जुन हाम्रो अनौपचारिक कक्षाको चाहिँ पूर्व निर्धारित कार्यक्रम जो थियो, राहु र केतुको बारेमा हामीले केही चर्चा गर्छौँ र यिनीहरूको उत्पत्तिको बारेमा पनि हाम्रो चर्चा हुन्छ। दृष्टिको बारेमा त तपाईँहरू सबैजना क्लियरै हुनुहुन्छ होला होइन। अब राहु र केतु, राहु र केतुको कथा र ज्योतिषमा यसको महत्त्व है। अरू ग्रहहरू पिण्डीय ग्रहहरू भए हैन, राहु र केतुको चाहिँ कुनै पिण्डीय अस्तित्व छैन, तर पनि यिनीहरूको चर्चा धेरै हुन्छ, किनभने यिनीहरू अदृश्य शक्ति हुन्। यिनीहरू भनेको एउटा इनर्जीको फर्ममा काम गर्छन्, इन्भिजिबल इनर्जी। अब वास्तवमा राहु र केतु भनेको कुनै ग्रह नभइकन एउटा निश्चित के हो त, एउटा ऊर्जा हो र निश्चित एउटा चाहिँ नि कोण हो भनेर भन्नुहोस्। जस्तो यहाँ फिगरमा पनि देखाइराखिएको छ, यस्तो सूर्य छ नि होइन, सूर्य, अब सूर्यलाई चाहिँ नि पृथ्वीले परिक्रमा गर्छन् र पृथ्वीलाई चन्द्रमाले परिक्रमा गर्छन्। यही परिक्रमा गर्ने क्रममा यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने जुन मार्ग छ हैन, त्यो मार्गमा एउटा यस्तो चाहिँ नि अब चोक आउँछ भन्नुहोस् न, एउटा यस्तो ठाउँ आउँछ हैन, जहाँ चाहिँ नि चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्दाखेरि पनि त्यही चाहिँ नि स्थानमा हैन गुज्रिनुपर्छ। यो चाहिँ एउटा यस्तो चौडा मान्नुहोस् है, यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्दाखेरि नि यहीँबाट गइरहेको थिए, अनि चन्द्रमाले पनि पृथ्वीलाई परिक्रमा गर्दाखेरि जाँदाखेरि ठ्याक्कै त्यो एउटा यस्तो चाहिँ नि स्थान हुन्छ, त्यो स्थान के हो त राहुको स्थान हो है। यसलाई चाहिँ नि यो के भन्छ नि, यो उत्तरी कोण हो है, उत्तरपट्टिको एउटा चाहिँ नि यस्तो स्थान हो जहाँ चाहिँ नि पृथ्वी र चन्द्रमा दुइटैको चाहिँ एउटा बिन्दु त्यहाँ बन्छ। त्यसै गरी अर्को चाहिँ दक्षिणपट्टि बन्ने एउटा मिलन बिन्दु हुन्छ, त्यसलाई चाहिँ नि केतु भनिन्छ है। यसरी चाहिँ नि यो उत्तरी र दक्षिणी चाहिँ नि कोण। अब यो कुनै ग्रह नभइकन के हो त, यो चाहिँ नि एउटा निश्चित स्थान हो है, जहाँ चाहिँ नि पृथ्वी र चन्द्रमाले परिक्रमा गर्ने त्यो मार्गको एउटा चाहिँ नि मिलन बिन्दु है। अब त्यो मिलन बिन्दु त हो है, त्यो कुरा त तपाईहरुले एउटा के हो त संरचनागत हिसाबले बुझ्नु हैन, त्यो संरचनागत कुरा मात्रै भयो। अब यो भित्रको रहस्य के हो त भन्दाखेरि जब देवताहरूले अमृतको खोजी गर्न निस्के, किनभने देवताहरूलाई सधैँ चाहिँ दानवहरूले दुःख दिइरहने, लडिरहने, फाइटिङ भइरहन्थ्यो नि त उनीहरूको त हैन। सधैँ चाहिँ नि दानवहरू आउने, आक्रमण गर्ने इन्द्रापुरीमा हैन, देवताहरूलाई दुःख दिने हैन। अनि उनीहरूले चाहिँ के सोच्यो भने अब हामीले चाहिँ एउटा यस्तो खोज गरौँ हैन, जहाँबाट हामी चाहिँ हामीलाई अमरत्व प्राप्त होस्, हामी मर्न नपरोस्। त्यसको लागि के गर्ने त भन्दाखेरि समुद्र मन्थन गर्ने भन्ने कुरा हुन्छ। समुद्र मन्थन गरेर अमृत निकालौँ भन्ने सल्लाह हुन्छ देवताहरूको। अनि समुद्र मन्थन गर्न थाल्छन्। समुद्र मन्थन गर्न थाल्छन्, तर चाहिँ अब यो देवताहरू चाहिँ हैन, देवताहरूको चाहिँ नि बलले पुग्दैन, किनभने देवताहरूको त खानपान सात्विक हुन्छ, उनीहरू चाहिँ त्यति शारीरिक बल भएका ऊ होइनन् यिनीहरू है। यिनीहरू भनेको चाहिँ अब ध्यान साधना जप तप हैन यस्तो गर्ने हैन, यिनीहरूमा चाहिँ त्यति धेरै चाहिँ नि त्यो बाहुबल नहुने। अब उनीहरूलाई अमृत चाहिएको छ, समुद्र मन्थन गर्नलाई त्यहाँ बाहुबल चाहिएको छ। अनि उसले के सोच्छन् भन्दाखेरि अब यसको लागि चाहिँ हामी सबै देवता लाग्दैन यो काम भएन, अब हामी के गरौँ भन्दाखेरि गठबन्धन गरौँ भन्ने हुन्छ। जस्तो पार्टीहरूले गठबन्धन गर्छन् नि हैन, हामी मिलेर काम गरौँ, मिलेर सरकार चलाउँ, मिलेर चाहिँ चुनावमा लडौँ भने जस्तै उनीहरूले पनि दानवसँग गएर ल तिमीहरू पनि आऊ, हामीहरूले अमृत निकाल्दैछौँ, त्यहाँबाट अमृत निकालेर अनि बाँडेर खाने भन्ने चाहिँ नि तिनीहरूको सहमति हुन्छ। सहमति भएपछि देवता र दानव दुई पक्ष मिलेर समुद्र मन्थन गर्छन्। अब समुद्र मन्थन गरेपछि अब त्यो दानवहरू त एकदम बलिया बाङ्गा, अब उनीहरू चाहिँ त अब हैन अनेक खान्छन् नि त। अनि त्यहाँबाट फटाफट काम सफल भयो, त्यहाँबाट अनेक रत्नहरू निस्के हैन। तर मुख्य लक्ष्य थियो के त भन्दाखेरि अमृत थियो, अमृत पनि आयो हैन। अनि अमृत चाहिँ मोहिनी देवीले एउटा घडामा लिएर आइपुग्नु। अब अमृत निस्किसक्यो, अब सबैजनाले अमृत पान गर्नु पर्यो, सबैजना चाहिँ अब बसे। देवताको एकपट्टि लाइन भयो, दानवहरूको अर्कोपट्टि लाइन भयो। अब त्यहाँ विष्णु भगवान स्वयंले यो चाहिँ नि अमृत दानवहरूले नखाओस् भनेर उहाँले मोहिनी रूप धारण गरेर आउनुभएको हुन्छ। अनि त्यो मोहिनीको रूपमा ती दानवहरू मोहित भए है, उनीहरू मोहित भए, लट्ठै परे। लट्ठै परेपछि मोहिनी रूपी विष्णु भगवानले के भन्नुहुन्छ भने अब असुरहरूको संस्कार अतिथिलाई पहिला सेवा गर्ने भएको हुनाले मैले पहिला यी देवताहरूलाई चाहिँ अमृत दिन्छु, त्यसपछि त मागी त हाम्रै हो। अनि देवताहरू पनि मोहित भएका छन् मोहिनी देवीदेखि, अनि हुन्छ भने। अनि सबै देवताहरूलाई अमृत पान गराउँदै हुनुहुन्थ्यो मोहिनी रूपी विष्णु भगवानले। अब दानवहरू सबै चाहिँ उता कुरेर बसिरहेका थिए है। तर त्यो दानवतिर एकजना मात्रै स्वरभानु भन्ने एउटा सिपाही, बलि राजाको एउटा सिपाही, उसलाई चाहिँ शङ्का लाग्छ कि यहाँ केही षड्यन्त्र हुन सक्छ, यहाँ केही छलकपट हुन सक्छ, यहाँ हामीलाई धोका हुन सक्छ भनेर त्यो स्वरभानु नामको असुर सेनाले आफ्नो रूप बदलेर देवताको स्वरूप लिएर देवताको लाइनमा आएर बस्छ। अनि त्यो देवताको लाइनमा अमृत बाँड्दै जाने क्रममा ऊ पनि हात थापेर बसेको हुन्छ, उसले नै अमृत खाइहाल्छ। उसले अमृत लिने बित्तिकै उसको दायाँ बायाँ सूर्यदेव र चन्द्रदेव हुन्छन्, उनीहरूले चाल पाउँछन् र ए यो त दानव हो, यसले त छल गरेर आयो भनेर भनिहाल्छन्। भनेपछि मोहिनी स्वरूपमा रहनुभएको विष्णु भगवानलाई रिस उठ्छ। उहाँले चाहिँ नि मोहिनी रूप छोडेर विष्णु भगवानको स्वरूपमा आउनुहुन्छ र सुदर्शन चक्र निकालेर च्वाट्टै त्यसलाई काटिदिनुहुन्छ, तुरुन्तै तत्कालै काटिदिनुहुन्छ, घाँटी च्वाट्टै काटिदिनुहुन्छ। घाँटी च्वाट्टै काटिदिइसकेपछि के हुन्छ त भन्दाखेरि दुई टुक्रा भइहाल्यो है। यसरी उनीहरूले समुद्र मन्थनबाट जुन अमृतको घडा आयो त्यो घडाबाट अमृत बाँड्दै जाने क्रममा छल गरेको कारणले गर्दाखेरि स्वरभानु नामको दैत्य काटियो है। अनि काटिसकेपछि त्यहाँबाट दुई थोपा रगत चुयो, तप तप भुइँमा परिहाल्यो। त्यो दुई थोपा चाहिँ रगतबाट प्याज र लसुन उम्रियो। अब त्यो चाहिँ नि रगत अब कहाँबाट आयो त भन्दाखेरि त्यसले चाहिँ अमृत खाएको थियो हैन, घाँटी चट्टै काटियो हैन, अनि त्यो अमृत चाहिँ त्यो घाँटीमै थियो क्या हैन। अनि त्यही घाँटी काटियो, काटिएपछि त्यो रगत, त्यो थुक हैन, निल्दाखेरि थुक पनि हुन्छ नि त, त्यो थुक अनि त्यो काटिएको रगत हैन, अमृत सबै मिसिएर चाहिँ झरेको थियो नि त त्यो रस। अनि त्यसबाट चाहिँ नि प्याज र लसुन चाहिँ उम्रियो। त्यही कारणले गर्दाखेरि लसुन प्याज जुठो हुन्छ, बाहुनले खान मिल्दैन है, किनभने त्यो जुठो पऱ्यो नि त है, ऊ थुकसहित चाहिँ गएको छ। त्यही भएर लसुन र प्याज खानु भने ल्याएर ल्याएर परेको हुन्छ, कुरो हुन्छ नि, गन्ध पनि त्यस्तै आउँछ ठुस्स परेको है। तर औषधि हुन्छ। किन औषधि हुन्छ भन्दाखेरि त्यो चाहिँ नि जुठोमा अमृत पनि मिसिएको थियो है, त्यही भएर औषधि पनि हुन्छ कि कुरो हुन्छ नि। त्यही भएर यो लसुन र प्याज चाहिँ बाहुनहरूले खान छोडे है। अब त्यो दुई थोपा चाहिँ नि बाट लसुन र प्याज त बन्यो नै है। त्यसको साथसाथै अब यो के हो त भने यो जुन टाउको मात्रै छ नि, अब यो त मरेन नि त, अमृत खाइसकेको छ, मर्ने चान्सै भएन नि त अमृत खाएपछि त हैन, मर्ने कुरो भएन है। त्यो कारणले गर्दाखेरि यो चाहिँ नि जुन शिर छ नि, यो शिर चाहिँ राहु भयो है।
शिर राहु भयो र जुन यो तलको चाहिँ बढी छ त्यो चाहिँ केतु भयो। यिनीहरू जीवितै भए है, मरेनन्। तर के छन्, दुई टुक्रा छन् है, दुई टुक्रा छन्, एउटाबाट दुईटा भयो, तर चाहिँ यिनीहरू जीवितै रहे। अनि अरू सबै गए, देवता पनि आफ्नो स्थानमा गए, दानवहरू पनि आफ्नो स्थानमा गए। अब यिनीहरू त त्यत्तिकै त्यहीँ फालिए। अब यिनीहरूलाई देवताले ल तिमीहरू चाहिँ देवतातिर छौ भनेर देवताले पनि लगेनन् हैन, दानवहरूले पनि अब यिनीहरू अमृत खाएको उता देवतातिरको लाइनमा गएर बसेको भने उनले पनि छोडेर गयो। यिनीहरू यता न उता परे। अनि त्यसपछि यिनीहरूले त्यहीँ देवादिदेव महादेवको तपस्या गर्न थाले। तपस्या गर्दा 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 कैयौँ वर्ष बिते। अनि शिवजीले ल तिमीहरूको त्यही तपस्याबाट चाहिँ म प्रभावित भएँ, ल के छ तिमीहरूको चाहिँ वरदान माग भनेपछि यिनीहरूले के भन्छन् भने हेर्नु, हामीहरू एउटा चाहिँ सहमति अनुसार समुद्र मन्थन गरेको हो, हामी पनि अमृतको हकदार थियौँ, तर हामीलाई धोका भयो, हामीलाई चाहिँ धोका भयो र अमृत खाँदाखेरि हामी काटियौँ, अनि हामी न त देवतातिरको न त असुरतिरको भइयो है। अब अमृत खाएको हुनाले हामीलाई असुरहरूले पनि अब तिमीहरू यता होइन भनेर गए, अब देवताले नै हामीलाई स्वीकार गर्दैनन्, हामी यता न उता भयौँ होइन। वास्तवमा अमृतमा हाम्रो हक लाग्थ्यो, हामीले मेहनत गरेको, हामी अन्यायमा पऱ्यौँ महादेव, अब तपाईँले चाहिँ हामीलाई न्याय दिनु पर्यो भनेपछि अनि तिमीहरू के चाहन्छौ त माग वर भनेपछि हामीलाई देवताको स्थान प्राप्त होस् र ग्रहको पनि भनेपछि शिवजीले तथास्तु गरिदिनु भयो। त्यही दिनदेखि राहुदेव केतुदेव भनेर पूजा हुन थाल्यो है। हुनलाई यिनीहरू असुरपट्टिको ग्रहको रूपमा चाहिँ मानिन्छ, शनि राहु केतुलाई हैन, शुक्रलाई पनि, तर पनि राहुदेव केतुदेव भनेर पूजा पनि गरिन्छ। यिनीहरूले देवताको स्थान पनि प्राप्त गरे र ग्रहको स्थान पनि प्राप्त गरे। अनि यिनीहरू चाहिँ किन चाहिँ त्यो स्थान रोजे त भन्दाखेरि जस्तो रिस थियो, सूर्य चन्द्रमाले कुरा लगाइदिएको भएर घोर शत्रुता यिनीहरूको सूर्य र चन्द्रमासँग यिनीहरूको घोर शत्रुता रह्यो। अनि त्यसैको बदला लिनलाई यिनीहरू चाहिँ ग्रहको स्वरूप मागे है शिवजीसँग, हामीलाई ग्रहको स्थान प्राप्त होस् भनेर माग्नुको कारण चाहिँ सूर्य र चन्द्रमालाई ग्रस्त बनाउन बदला लिन पाइयोस् भनेर। र तिनीहरू यस्तो स्थानमा गएर बसे। त्यही कारणले गर्दाखेरि जसको कुण्डलीमा सूर्य र राहुको युति हुन्छ, सूर्य ग्रहण मानिन्छ है। त्यो सूर्य ग्रहण हो जसले चाहिँ मान्छेलाई बदनामी बनाउँछ, मान्छेलाई रोगी बनाउँछ है, उसको पितासँगको सम्बन्ध खराब हुन्छ, हड्डीको रोग लाग्छ आदि समस्याहरू हुन्छ हैन। त्यसै गरी जसको चाहिँ फेरि चन्द्र केतुको युति हुन्छ, त्यो चन्द्र ग्रहण हुन्छ, मानसिक रूपमा विक्षिप्त हुन्छ। यसरी राहु र केतु ग्रहको उत्पत्ति भयो हैन, जन्म भयो। अब यसबाट तपाईँले बुझ्नुपर्ने कुरा के हो त? ज्योतिषको विद्यार्थीको रूपमा तपाईँले यो कथाबाट बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि त्यहाँ लाखौँ सेना थिए दैत्यतर्फका पनि, तर अरू कसैको मनमा डाउट थिएन, कसैलाई शङ्का थिएन, सबै कुरिरहेका थिए।
तर त्यो एउटा स्वरभानुलाई मात्रै चाहिँ शङ्का लाग्यो। भनेपछि तपाईँले के बुझ्नु पर्यो? राहु भनेको शङ्का हो है। त्यसपछि उसले के गर्यो? रूप बदल्यो। त्यो कारणले राहु भनेको छलिया हो, छल गर्छ, उसले रूप फेर्छ भन्छ नि मान्छेले, रूप फेर्छ उसले भन्छ नि कोही मान्छेलाई, हो त्यो राहु प्रभावित मान्छेहरूमा त्यो हुन्छ, रूप फेर्छ है। हुनलाई दानव हो तर देवता जस्तो बनेर आयो नि, हो त्यो कसले गर्न सक्छ? राहुले गर्न सक्छ। अनि जस्तो उसले के गर्यो त? पहिला शङ्का, त्यसपछि छली गर्यो हैन, अनि त्यसपछि के भयो? काटियो नि, त्यसपछि के हुन्छ त? त्यो पक्डिन्छ, हुन्छ नि, पक्डिन्छ। अनि के हुन्छ? विच्छेद हुन्छ, विच्छेद, सेपरेसन आदि कुराहरू हुन्छ नि, मान्छेको सम्बन्ध टुट्छ। अनि त्यसपछि अर्को चाहिँ नि के बुझ्नु पर्यो कथाबाट? काटिसकेपछि त्यो टाउको चाहिँ राहु हैन, अनि शरीर केतु। टाउको छ उसको, टाउको काम त के हुन्छ भन्दाखेरि सोच्ने मात्रै, चाहना राख्ने, सोच्ने हैन, कहिल्यै सन्तुष्ट हुन्न, त्यो सन्तुष्टै हुन्न, किनभने उसको पेटै छैन, जति पनि खान्छ अघाउँदै अघाउँदैन, त्यो हो राहु। अब केतु भने के हो त? उसको टाउको नै छैन, उसले केही सोच विचारै गर्दैन, केही सोच विचारै गर्दैन, दिमागै लाउँदैन, मुक्त भयो नि त। जति पनि मान्छेलाई चाहिँ के लागिरहेको हुन्छ, यो चाहियो त्यो चाहियो, फाइदा यो त्यो भन्ने सबै दिमागले हो, उसको शरीर मात्रै छ, दिमाग छैन, जसको होस् केही चाहिएन। यसरी राहु मान्छेको कुण्डलीमा जहाँ हुन्छ त्यहाँ मान्छेलाई प्यास हुन्छ, त्यहाँ एकदमै डिजायर हुन्छ कि जहाँ छ त्यहाँ। उदाहरणको लागि लग्नमा यदि राहु भइदियो भने त्यो मान्छेलाई आफ्नो, जस्तो लग्न भनेको व्यक्तित्व हो नि त, त्यो व्यक्ति स्वयं हो। अब मनै सर्वे सर्वा, मनै सब थोक भन्ने हुन्छ, मैले जे भन्नु त्यही हुनुपर्छ, मलाई सबले मान्नुपर्छ, म नै नेतृत्व गर्छु, सबै थोक सबैको मैले गर्छु, एकदम ओभर स्मार्ट है। अनि उसलाई सब थोक चाहियो, लग्नमा राहु भने त्यस्तो। अनि दोस्रोमा भइदियो भने धन सम्पत्ति चाहियो जसरी पनि, जति धन सम्पत्ति भयो भने त्यसलाई अझै चाहियो। अब तेस्रोमा हुँदाखेरि एकदमै पराक्रमी हुन्छ त्यो मान्छे, काम गरेै थाक्दैन, जति पनि गर्छ त्यो मान्छे, आँटिलो साहसिलो पनि हुन्छ। अझै खास गरेर अहिले मिडियामा भाइरल हुने भनेको चाहिँ नि यही हो। तेस्रो भाव भनेको मिडिया हो। मिडिया भाइरल हुने, मिडिया त्यो के अरे त्यो हल्ला पिट्छन् नि कति चाहिँ नि त्यो मिडियाहरूले, ए यस्तो भयो भने हेडलाइन एउटा दिया हुन्छ, खास केही हुन्न फेरि है। हो त्यो राहु तेस्रोमा राहु भइदियो भने त्यस्ता पत्रकारहरू, त्यस्ता चाहिँ त्यो मिडिया हाउसको चाहिँ मान्छेहरूले होइन न्युजलाई यस्तो बनाइदिन सक्छन्, पुरै भ्रामक के, पुरै भ्रामक, किनभने राहु भ्रम हो, पुरै भ्रामक बनाइदिन्छन् होइन। टेक्नोलोजीमा एकदमै तगडा, किनभने राहु भनेको टेक्नोलोजीकै प्रतिनिधित्व गर्ने ग्रह हो। राहुको कारकत्व नै यो इन्टरनेट अनि त्यसै गरी यो मिडिया अनि यो चलचित्र छ नि, यो चौथोमा भयो भनेदेखि एकदमै खराब।
चौथो भाव मन र चाहिँ माता अनि घरको सुख, घरको वातावरण, त्यहाँ आइदियो राहु है। राहु भनेको एउटा अतृप्त प्यास, ठुलो महत्वाकांक्षा हैन, ठुलो पराक्रम। चतुर्थ भाव सुख, उसको इनर्जी त्यहाँ मिल्दै मिल्दैन, उसको सुख नष्ट गरिदिन्छ, उसको मानसिक अवस्था पुरै खराब गरिदिन्छ। यस्तै मान्छेहरू अनेक भ्रममा पर्ने, अनेक लडाइँ झगडामा पर्ने, छातीको रोग, दम आदि समस्या हुने, आमासँग चाहिँ सम्बन्ध खराब हुने, आमा बिरामी हुने हैन, मानसिक रोगी हुने, यस्तो छ। घरमा उग्र हुन्छ के मान्छे, बाहिर सिधा हुन्छ, फेरि दोहोरो चरित्रको मान्छे। जस्तो त्यसबाट ट्याक्कै सप्तममा चाहिँ केतु हुन्छ, चौथोमा राहु हुने बित्तिकै दशौँमा केतु। मान्छे घरमा चाहिँ दुनियाँ गर्छु भन्ने हैन, बाहिर चाहिँ केही पनि गर्न नसक्ने, बेरोजगार हुन्छ, त्यस्तो अवस्था बनाइदिन्छ। अब पञ्चममा भइदियो भने पढाइ खराब हुन्छ। त्यो मान्छेले पछि गएर IT पढ्यो हैन, अथवा कुनै चाहिँ प्रविधिसँग सम्बन्धित कुराहरू अध्ययन गर्यो भनेदेखि त ठिक छ, पढ्छ, मजाले पढ्छ। नत्र पञ्चमको राहुले मान्छेलाई लभ रिलेसन धेरै गर्ने, नाजायज सम्बन्धहरू है, चिटिङ गर्ने, लभ रिलेसनमा चिटिङ गर्ने हैन, एकैपटक मल्टिपल हैन लभरहरू बनाउने आदि कामहरू, अनि सन्तान बाधा, यस्ता कुराहरू समस्या हुन्छ। छैटौँमा राहु पत्ता नलाग्ने रोगहरू लाग्ने, ए शत्रु हन्ता त हुन्छ, शत्रुलाई विनाशी बनाउँछ। ए छैटौँ भाव शत्रु हो, छैटौँ भावमा पाप ग्रह बस्यो भने एकदमै राम्रो, किन भन्दाखेरि त्यसले शत्रुलाई परास्त पारिदिन्छ। तर त्यहाँनिर डायग्नोसिसै हुन्न, बिरामी भयो भने रोग के लागेको पत्ता लाग्दैन। सप्तममा भइदियो भने म्यारिड लाइफमा शङ्का उपशङ्का हैन, ठ्याक्कै त्यो राहुको चाहिँ जे चाहिँ कथा हामीले भनियो नि त्यस्तै, बुढी कहाँ गई, के गरी, कोसँग बोली, किन बोली, त्योसँग लभ पऱ्यो कि के भयो कि, त्योसँग चाहिँ नि के सम्बन्ध छ हैन, शङ्कै शङ्काले र त्यो अब्जर्भेसन, राहु भनेको अब्जर्भेसन हैन, खालि चाहिँ नि त्यो अब्जर्भ गरिरहने, खालि शङ्का गर्ने, अनि के हुन्छ खालि शङ्का गर्दै गएपछि अनि पछि गएर त समस्या आउँछ। अनि अष्टममा राहु दुर्घटना आदिको चाहिँ समस्या, नवममा राहु भनेको भाग्यमा उथलपुथल हैन, धर्मप्रति नै शङ्का, अनि दशममा राहु त्यो चाहिँ राम्रो मानिन्छ। हुन त काममा चाहिँ उसलाई एकदम फियर हुन्छ, डर हुन्छ, जसरी त्यहाँ अमृत दिन्नन् कि भन्ने डर भयो जस्तै काममा पनि मलाई जागिरबाट निकालिदिन्छन् कि भोलि, यो कामबाट मेरो फ्युचर छैन कि, यस्तै यस्तै डरले गर्दाखेरि काममा चाहिँ उसको स्थायित्व हुँदैन हैन। तर त्यति नराम्रो मानिँदैन। दशम भावमा राहु भएको मान्छेले चाहिँ ठुलो काम गर्न सक्छ यदि राहु बलियो अवस्थामा छन् भने। अब बलियो अवस्था के हो पछि हामी कोर्समा अध्ययन गर्छौँ। बलियो अवस्थामा राहु छन् भने अहिलेको चाहिँ जमानामा कलियुगमा त्यो मान्छे चाहिँ नेता बन्छ है, त्यो मान्छेले ठुलै काम गर्न सक्छ। 11मा राहु पनि अति राम्रो, धन सम्पत्ति यदि राम्रो अवस्थामा छ राहु 11 भावमा भनेदेखि धन सम्पत्ति आय आम्दानी यति गर्छ कि त्यो मान्छे आफैलाई थाहा हुन्न कि यति चाहिँ सम्पत्ति मैले कहाँबाट कसरी कमाएँ भन्ने, आफैले लेखाजोखा गर्न सक्दैन। 12मा राहु धेरै अनावश्यक खर्च हुने, विपरीत लिङ्गीहरू आइलाग्ने धेरै चाहिँ त्यो, अनि विदेश जाने यस्ता खालका योगहरू बन्छन् हैन। त्यो हुनाले तपाईँले के बुझ्नु पर्यो भने राहुले काम गर्ने भनेको के छ त, उसको आफ्नो नैसर्गिक जुन कथा अनुसार शङ्का अनि अब्जर्भेसन अनि महत्त्वाकांक्षा, असन्तुष्टि उसको यो, अनि दुर्घटना अनि षड्यन्त्र अनि छली, यो उसको नैसर्गिक अर्थात् उसको चाहिँ प्राकृतिक स्वभाव।
तर त्यति मात्रै हुन्न, फेरि त्यति मात्रै हुन्न, उसले रूप बदल्छ। जसरी त्यहाँ चाहिँ अमृत खानको लागि देवताको रूप धारण गरे जस्तै उसले कुण्डलीमा जस्तो अवस्था छ त्यही अनुसारले उसले आफ्नो रूप धारण गर्न सक्छ। अहिले तपाईँले यहाँ हेर्नुहोस् यो कुण्डलीमा, अब यहाँ हेर्नुहोस् है राहु, यहाँ राहु छन् यहाँ पञ्चम भावमा हैन, अनि कुन राशिमा छन्? यहाँ धनु राशिमा छन् है। धनु राशिको स्वामी गुरु हुन्छन् हैन, गुरु उच्चको छन् है। गुरु उच्चको भएको कारणले गर्दाखेरि राहु पनि यहाँ के छ त, राहु चाहिँ खास निचको हुन्छ है। यो पछि चाहिँ उच्च निचको हामी अध्ययन गर्छौँ। यहाँ राहु निचको है धनु राशिमा, हामीले हिजो अध्ययन गरेका थियौँ नि, राहु चाहिँ नि यहाँ मिथुनमा उच्चको हुन्छ भनेर। अब त्यसको चाहिँ ठ्याक्क सप्तममा, त्यसको ठ्याक्कै विपरीत के हुन्छ भने धनु राशिमा त निचको हुन्छ, तर यो चाहिँ नि यसको स्वामी उच्चको भएको कारणले गर्दाखेरि फेरि त्यो निच भङ्ग हुन्छ क्या। अब यहाँ गुरुको राशिमा राहु बस्यो नि, अब राहुले गुरुको काम गर्न थाल्छ। जसको राशिमा बस्यो नि त्यो क्षेत्रमा उसले काम गर्छ कि। अब कस्तो काम गर्छ त भन्दा बिगार्ने काम गर्छ, आफ्नै चाहिँ जुन छ नि नेचुरल त्यहाँ हालेर हाल्छ। जस्तो मङ्गलको राशिमा बस्यो, मेष अथवा वृश्चिकमा बस्यो भने उसले के गर्छ, लडाइँ झगडामा आफ्नो चाहिँ ऊर्जा लगाउँछ। गुरु कहाँ बसेपछि के गर्छ, ज्ञानमा, पढाइमा, विद्यामा, गुरुमा। गुरुको राशिमा बसेको छ नि, उसले के गर्छ, गुरुलाई नै शङ्का गर्ने। पञ्चम भावमा बसेको छ नि, पञ्चम भाव भनेको के हो, ज्ञान हो, बुद्धि हो। ज्ञान बुद्धिमा शङ्का गर्ने होइन, यसरी त होइन होला, गुरुले भने यस्तो हो, त्यही भने होइन भने, तर चाहिँ वास्तवमा ढाँटे होला नि अथवा यो होइन होला, हामीलाई चाहिँ बेकुफ बनायो होला नि होइन, त्यसरी जान्छ। अनि आफ्नो राशि स्वामी जहाँ गएर बसेको छ नि, हो त्यहाँ पनि उसले काम गर्छ है। अब त्यहाँ राहु गुरुको राशिमा बसेको छ, पञ्चम भावमा बसेको छ, अनि राहु गुरुको राशिमा छ, गुरु चाहिँ बाह्रौँ भावमा उच्चको भएर बसेको छ। यसले के बनाउँछ भन्दाखेरि यो मान्छे पढ्नलाई विदेश जान सक्छ। राहु विदेशको कारक पनि हो हैन। राहु चाहिँ नि एजुकेसनको चाहिँ भावमा बसेको छ, अनि त्यसको स्वामी बाह्रौँमा गएर बसेको छ, यस्तो हुन्छ कि। यसरी तपाईँले आज राहु र केतुको उत्पत्तिको कथा र यिनीहरूको चाहिँ नैसर्गिक स्वभावको बारेमा बुझ्नुभयो है। अब राहु जहाँ हुन्छन् त्यहाँ मान्छेको चाहिँ पूर्वजन्मको अतृप्त प्यास जनाउँछ, त्यो भोग्न आएको, यहाँ भोग्न आएको त्यो मान्छे है। त्यो कारणले गर्दाखेरि पञ्चममा राहु भइदियो भने के गर्ने भयो त्यसले त भन्दाखेरि पञ्चम भाव भनेको चाहिँ नि लभ रिलेसन हो, प्रशस्तै लभ रिलेसन हुन्छ। त्यही भएर पञ्चममा राहु उनीहरूको मल्टिपल पार्टनरहरू हुने सम्भावना हुन्छ कि, एकभन्दा बढी प्रेमी प्रेमिका हुन्छ, किनभने उसको चाहिँ नि प्यास त्यहीँ छ, त्यही भोग्न आएको। त्यो उसले भोग्नुपर्छ र भोग्छ भने है। अब त्यसपछि केतु जहाँ हुन्छ नि त्यहाँ चाहिँ त्याग गर्नुपर्छ, त्यहाँ छोड्नुपर्छ, डिट्याच हुनुपर्छ।
त्यो हुनाले केतु जहाँ छ त्यहाँ चाहिँ त्याग्ने हो, त्यो भोगिसकेको हो उसले पूर्वजन्म है। त्यो मान्छेले चाहिँ नि भोगिसकेको हो, केतु जहाँ छ त्यो भोगिसकेको, राहु जहाँ छ त्यहाँ चाहिँ नि त्यो मान्छेले चाहिँ नि भोग्नु छ,
गुरु, बाह्रौँ भावमा राहु भयो भने चाहिँ के हुन्छ त?
भोग्ने। बाह्रमा राहु भयो भनेदेखि त धेरै कुराहरू हुन्छ। जस्तो अहिले चाहिँ बाटोभन्दा विदेश जाने योग हो कि त्यो बाह्रौँ भावमा राहु भएको मान्छे
होइन, अघि हजुरले भन्नुभयो जस्तै अब पूर्वजन्ममा के भएको थियो?
भोग्ने कुरा, भोग्ने कुरा त्यसले बाह्रौँ भावको भोग गर्न आएको हो। त्यो हुनाले अघि मैले भनेको थिएँ, त्यसले विपरीत लिङ्गीहरू त्यसमा आइलागेको छ है, त्यसले नचाहँदा पनि। बाह्रौँ भावको चाहिँ जस्तो हामीले भावको कारकत्व डिटेलमा अध्ययन गर्छौँ औपचारिक कक्षा भएपछि, अनि बुझ्नुहुन्छ। बाह्रौँ भाव भनेको बेड प्लेजर है। बेड प्लेजर भनेको चाहिँ नि त्यो शयन कक्ष हो, शयन कक्षको भोग। शयन कक्षको भोग भनेको चाहिँ नि विपरीत लिङ्गीको भोग है, विदेशको भोग, खर्च होइन, त्यो चाहिँ नि उसले भोग गर्छ अहिले। त्यो हुनाले बाह्रौँ भावमा राहु भएको मान्छेलाई विपरीत लिङ्गीहरू फ्याट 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 आइलाग्छ, आउँछ। त्यो मान्छेले खोज्नु पर्दैन। त्यो मान्छे जस्तो कति हुन्छ नि केटाहरू केटीको पछि लगाएर हिँडेको हुन्छ र पनि केटी बाहिर आउन्न। बाह्रौँ भावमा राहु भएको मान्छे थपक्क जाने बसिरहेछ पढेर, केटीको म्यासेज आउँछ, फोन आउँछ होइन, अनि केटीले नै होइन, उसले नचाहँदा नि केटीले नै ल म तिमी बिना चाहिँ म चाहिँ मरिहाल्छु भन्दै चाहिँ उसलाई चाहिँ फसाइदिन्छ है। अनि त्यो एउटा केटीसँग लभ पर्ने बित्तिकै त्यसको अर्कोसँग लभ पर्छ है। यस्ता कुराहरू गोप्य कुराहरू हुन्, मान्छेले चाहिँ बाहिर चाहिँ भन्न सुहाएन, कसैले भन्न मिल्दैन होइन, कुरो हुँदैन, ज्योतिषलाई थाहा हुन्छ। जस्तो बाह्रौँ भावमा राहु भएको चाहिँ केटा छ भने त्यो मान्छेले लभ गर्छु भन्ने प्लानै नभए पनि त्यसको त्योसँग केटी आइलाग्छ, लभ पर्छ। अनि त्योसँग लभ पर्ने बित्तिकै फेरि अर्को केटी पनि आइलाग्छ, अनि त्यसपछि त्यो पुरानो छुट्छ, त्योसँग परेको हुन्छ, त्योसँग परेपछि फेरि अर्को आइलाग्छ, अनि फेरि अर्कोसँग पर्छ। मतलब नयाँ आउँछ पुरानो छुटाइन्छ, नयाँ आउँछ पुरानो छुटाइन्छ। अनि यो गोलचक्करमा चाहिँ त्यो मान्छे एक दिन दिक्क भएर अब मलाई चाहिँ नि यो चाहिएन है, अब मलाई होइन, किनभने त्यो भोग गर्न त्यति आएको हो नि त, त्यसलाई त त्यहाँ त उसलाई अब भयो, अब भयो, मलाई चाहिँ चाहिएन, म दिक्क भएँ, अब मलाई चाहिएन भन्ने चाहिँ अवस्था यदि त्यो पुग्यो भने त्यसपछि त्यो मान्छे एकदमै आध्यात्मिक मान्छे हुन्छ, एकदम हाइयर स्पिरिचुअल पर्सन भन्छ, कुरो हुन्छ नि। त्यही हुनाले मान्छे हाइयर स्पिरिचुअल मान्छे हुनलाई नि पहिला चाहिँ के हुन्छ, त्यो महाभोगी भएको हुन्छ है। कति तपाईँले यस्ता धेरै दृष्टान्तहरू पौराणिक कथामा पनि सुन्नुभयो होला र यो पछिल्लो समय विभिन्न व्यक्तिहरू पनि तपाईँले त्यस्तो देखेको सुन्नुभएको होला होइन, त्यस्तो हुन्छ।
अनि गुरु, लगनमा केतु हुँदा चाहिँ के हुन्छ फेरि?
लग्नमा केतु हुनु भनेको त त्यो मान्छे त एकदमै त्यसलाई के भन्छ भने आफ्नै अस्तित्वको खोजीमा हुने हो कि त्यो मान्छे। म को हो, म किन यो धरती आएँ भन्ने खालको चाहिँ क्वेसनै त्यो मान्छेमा धेरै रहन्छ कि आफैमा डिप रिसर्च। जस्तो केतु भनेको त मोक्ष दिने ग्रह हो है, डिट्याच दिने हो। अब लग्न भनेको त्यो स्वयं व्यक्ति हो, आफैसँग डिट्याच भइरहन्छ कि त्यो मान्छे है। त्यो आफैसँग डिट्याच भइरहन्छ कि म को हो, म किन जन्मेँ, म त्यो मान्छे त्यसैको खोजीमा लाग्छ। त्यो जब त्यो खोजी गर्न थाल्छ, जब खोजी गर्न लाग्छ, स्पिरिचुअल बन्छ, तब चाहिँ केतुले त्यसलाई राम्रो फल दिन्छ, नत्र भने त्यो मान्छेलाई एकदमै समस्या हुन्छ। लग्नमा केतु भएको मान्छे एकदमै समस्याग्रस्त हुन्छ जबसम्म त्यो मान्छे चाहिँ नि आध्यात्मिक व्यक्ति बन्दैन, आध्यात्मिक अभ्यास गर्दैन, त्यो हुन्छ। अब अरू कुराहरू अन्य कुराहरू राशि अनुसार अनि अरू ग्रहको चाहिँ नि इन्फ्लुएन्स, अरू ग्रहको चाहिँ दृष्टि आदि कुराहरूले पनि केही कुराहरू चेन्ज गरिदिन्छ।
अनि
तर चाहिँ अहिले हामीले अध्ययनमा है, अध्ययन गर्ने क्रममा के हुन्छ भने केतु जहाँ हुन्छ त्यहाँ डिट्याच हुनुपर्छ, त्यो कुरा छोड्नुपर्छ है। लग्ना केतुले के छोड्ने त भन्दाखेरि लग्ना केतु हुनेले आफ्नो अस्तित्व, आफ्नो पहिचानप्रति कहिले पनि गर्व नगर्ने, त्यो कुराबाट त्यो त्यहाँ लगावै नराख्ने, त्यसैबाट डिट्याच हुन्छ है। जस्तो कोही मान्छेमा एउटा चाहिँ हुन्छ नि आफ्नो पहिचान है, जस्तो एउटा व्यक्तित्वको हुन्छ नि त, म यस्तो फ्यामिलीको, म यस्तो नेसनालिटीको, म यस्तो चाहिँ नि जातको होइन, म यस्तो बडी सेपको, म एउटा राम्रो चाहिँ नि ह्यान्डसम अथवा एउटा ब्युटी अथवा म यस्तो चाहिँ नि फ्यामिलीको बिलोङ्स, यो सबै कुराबाट डिट्याच हुनु अनि बल्ल राम्रो हुन्छ त्यसलाई।
अनि त्यो जस्तै त्यो केतुको दृष्टि फेरि सिधै गएर राहुसँग मिल्यो भने के हुन्छ?
राहुसँग त मिलिहाल्छ सबैजना। यिनीहरूको के हुँदैन, राहु र केतु जहिले पनि 180मै हुने हो। राहु जहाँ छन् केतुबाट सप्तममा समसप्तम हुन्छ कि यिनीहरू एकदेखि अर्को ठ्याक्कै आम्ने सामने हुन्छ है, ठ्याक्कै आम्ने सामने हुन्छ, जसको कुण्डली नै हुने त्यही नै हो है।
केतु तपाईँ केतु चाहिँ सूर्य र चन्द्रमासँग चाहिँ युति हुनु भएन भन्नुभयो होइन गुरु?
एकदम एकदम खतरा हुन्छ है।
अनि मङ्गलसँग युति हुँदा के हुन्छ त्यसको?
त्यो पनि खतरा हुन्छ। मङ्गल र केतु, मङ्गल र राहु भयो भने अङ्गारक होइन, यस्ता योगहरू छन् कि पछि हामी अध्ययन गर्छौँ। मङ्गल र राहु भने अङ्गारक, अङ्गारक योग भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम डेन्जर हो। त्यो मान्छे गुन्डा बन्न सक्छ, त्यो मान्छे अपराधी बन्न सक्छ, त्यो मान्छे दुर्घटना पर्न सक्छ है, त्यो मान्छे एकदम खतरा हो कि है, एकदमै लडाकु, एकदमै रिसा। किनभने मङ्गल भनेको एग्रेसनकै कारक हो। राहु भनेको के छ नि त्यसलाई बढाइदिने। राहुको काम भनेको के हुन्छ, जे छ नि त्यसलाई बढाइदिने काम गर्छ कि त्यसलाई अलिकति नराम्रो तरिकाले बढाउने। जस्तो गुरुको काम के हुन्छ, एक्सपान्ड गर्ने, बढाउने हुन्छ, वृद्धि गर्ने हुन्छ। अब राहुको काम के हुन्छ भन्दाखेरि जस्तो मङ्गल साहस हो, त्यहाँ राहु मिसिएपछि दुसाहस हुन्छ, दुसाहस भइदिन्छ क्या। त्यसले आफ्नो जुन त्यो एउटा त्यो ऊर्जा छ नि, त्यो आँट साहस छ नि, अब त्यो त्यसको दुरुपयोग गर्छ क्या। मङ्गल मात्रै हुँदाखेरि के हुन्छ, त्यसले प्रोटेक्सन गर्छ, रक्षा गर्छ, त्यो रक्षात्मक ऊर्जा हुन्छ। जब त्यहाँ राहु मिसिन्छ नि त्यसले असुरक्षा पैदा गरिदिन्छ। अब मान्छे कुट्ने पिट्ने लफडा गर्ने त्यस्तो बनाइन्छ। अब मङ्गल र फेरि केतु भइदियो भने त्यो अर्को खतरा हुन्छ। फेरि त्यो अर्को खतरा के हुन्छ भन्दाखेरि त्यो मान्छेको बडीमा पक्का समस्या हुन्छ, फिजिकल प्रब्लम 100% स्योरै हुन्छ, फरकै पर्दैन। किनभने मङ्गल भनेको हामीले अस्ति के अध्ययन गऱ्यौँ त, मङ्गल लग्न भावको पनि कारक हुन्। किन भन्दाखेरि मङ्गल बडीको कारक हुन्, मङ्गल बडीको कारक हुन्। केतु के हुन्, कटको है। अनि त्यसको शरीरमा कट हुन्छ। कटको मतलब त्यो मान्छेको शरीरमा पेन हुन्छ, मसल पेन आदि स्योर हुन्छ। केटी मान्छेको मङ्गल र केतु छ भने त्यसको फेरि केटासँग कुरो मिल्दैन, श्रीमानसँग कुरो मिल्दैन, विच्छेद हुने योग हो।
ए।
ल अब हामी एकछिन छलफल गर्छौँ अनि त्यसपछि हामी छुट्छौँ होइन। अब मैले पहिला सूचना अब तपाईँलाई दिइहाल्छु, मैले त्यो टेक्स्ट लेखेर पनि पठाएको थिएँ। अब हाम्रो आइतबारबाट हाम्रो अर्को ग्रुपमा लिङ्क आउँछ है। जति पनि अब एडमिसन भएको विद्यार्थीहरू त्यहाँ मैले चाहिँ नि सम्झे जतिलाई चाहिँ एड गरेको छु होइन। कोही छुट्नु भएको छ भनेदेखि म्यासेज गर्न सक्नुहुन्छ है। यो ग्रुप जुन आजसम्म चाहिँ जुन ग्रुपमा हाम्रो म्यासेज लिङ्क आइरहेको थियो त्यसमा आउँदैन, आइतबारदेखि अर्कोमा आउँछ होइन। अर्को चाहिँ नि जुन एडभान्स एस्ट्रो बैशाख 2083 फर्मल भन्ने ग्रुप छ त्यसमा आउँछ, जुम लिङ्क आउँछ, यही समयमा आउँछ, 8 बजे आउँछ। 8 देखि 8:30 सम्म हामी त्यसमै अध्ययन गर्छौँ र भिडियो रेकर्डिङहरू पनि त्यही ग्रुपमा आउँछ है। यो ग्रुपको चाहिँ नि उपयोगिता आजै समाप्त हुन्छ है। त्यही अनुसारले चाहिँ तपाईँहरू रहनुहोला र अरू केही जिज्ञासाहरू छ भनेदेखि राख्नुहोस् ल।
गुरु हामीले पछि यो डिग्री वाइज पनि पढ्छौँ, कति डिग्री भयो भने कतिको उस हुन्छ भनेर यसमा।
अध्ययन हुन्छ, मजाले हुन्छ, डिग्रीको अध्ययन हुन्छ है।
ग्रहका अनेक अवस्थाहरू, बाल्य अवस्था, वृद्ध अवस्था, तिनीहरूको दीप्त अवस्था, तिनीहरूको उच्च नीचता, सोग्री हैन, हरेक कन्डिसनहरू कुन भावमा हैन, कुन राशिमा रहँदा कस्तो हुन्छ हैन, यी सबै कुराहरू अध्ययन हुन्छ। ल।
गुरु, केतु मङ्गल भएकोलाई चाहिँ त्यो ठिक पार्न चाहिँ के गर्नुपर्छ होला त्यसको? एकजनाको चाहिँ हेरिदिनु पर्ने थियो।
केतुको भन्नुभयो?
केतु र मङ्गल युति भएको तपाईँले जस्तो शरीरमा पेनिङ यस्तो हुन्छ भन्नुभयो नि, त्यसको लागि चाहिँ सही गर्ने।
केतु र मङ्गलको, केतु र मङ्गलको युति भयो भनेदेखि त्यसमा के गर्नु पर्यो भन्दाखेरि त्यसको बडीमा समस्या आउँछ। बडी भने मङ्गल हो, बडी चाहियो, मङ्गललाई बलियो बनाउनु पर्यो है।
हजुर। हजुर।
अब मङ्गललाई बलियो बनाउने धेरै तरिकाहरू छन् हैन। जस्तो एउटा हुन्छ एक्सर्साइज गर्ने हुन्छ हैन, अर्को हुन्छ आफ्नो राम्रो डाइट प्लान फलो गर्ने हुन्छ, त्यसपछि मङ्गलको मन्त्र जप हुन्छ, मङ्गलको चाहिँ देवता भनेको चाहिँ गणेशजी हनुमानजीको पूजा आराधना गर्ने हुन्छ, मङ्गलको मन्त्र जप्ने हुन्छ, यी उपायहरू गर्न सकिन्छ। र केतुको लागि के हो त भन्दाखेरि अब हामीलाई के चाहियो त भन्दाखेरि मङ्गललाई बलियो बनाउनु पर्यो हाम्रो बडी फिट राख्नलाई, त्यो हुनाले मङ्गलको पावर बढाउने र केतुलाई चित्त बुझाउनलाई के गर्नु पर्यो त भन्दाखेरि त्यागी बन्नु पर्यो, त्यागी भन्ने हैन। अलिकता चाहिँ ध्यानहरू गर्ने, अलिकता मन्त्र जपहरू, अनि अलिकता चाहिँ आध्यात्मिक अभ्यासहरू गर्ने। अब जो मान्छे आध्यात्मिक अभ्यास गर्न नसक्ने, जो मेटेरियलिस्टिक लाइफमा हुन्छन्, जो चाहिँ भौतिकवादी भौतिक दुनियाँमै रहनु पर्ने केही पेसाहरू हुन्छ नि त हैन, उनीहरू आध्यात्मिक अभ्यास गर्नै सक्दैन। हो, त्यस्तो मान्छेहरूले चाहिँ के गर्ने हो त भन्दाखेरि साधु सन्तलाई दान गर्ने र उनीहरूको आशीर्वाद लिने।
हजुर।
ल प्रभु महाराज मलाई चाहिँ नि आशीर्वाद दिनुहोस्, मैले जे सकेँ हजुरलाई यो टक्राएँ भन्ने दिने, त्यही गर्ने। ल अब प्रियङ्काजीले
हजुर गुरु, अघि के हजुरले भन्नुभयो नि, सूर्य र राहु भयो भने ग्रहण हुन्छ, चन्द्र र केतु भयो भने नि ग्रहण हुन्छ। अनि के भन्छ अरे, त्यसो भए यो चन्द्र र राहु अनि सूर्य र केतु भयो भने चाहिँ के हुन्छ?
चन्द्र र राहु सूर्य र केतु हुँदाखेरि पनि यो चाहिँ नि पितृदोष हुन्छ एउटा कुरा है। यसमा के हुन्छ भने धेरै धेरै कुराहरू आउँछन् कि जस्तो एउटै कलिकलि के हुन्छ भने दुईटा ग्रहको कम्बिनेसन छ, त्यसबाट चाहिँ समस्याहरू धेरै चाहिँ सिर्जना भइदिएको हुन्छ। जस्तो एउटा चाहिँ के हुन्छ भन्दाखेरि सूर्य र चन्द्रमालाई ज्योतिषमा के भन्छ भने सूर्य पिताको कारक होइन, आत्माको कारक, चन्द्रमा चाहिँ माताको कारक र मनको कारक होइन। अब राहु भनेको चाहिँ नि के भन्छ भने खुरापाती ग्रह भन्ने चाहिँ एउटा चाहिँ वर्ड्स होइन। यो चाहिँ नि मैले नै ट्रेनिङ दिने अवसरमा मैले नै यो गरे हो, कतै यो किताबमा लेखा होइन। यो खुरापाती ग्रह मान्छेलाई चाहिँ भड्काइदिने ग्रह हो के। अनि यो चन्द्रमासँग बस्यो भने मन भड्काइदिने होइन, चन्द्रमासँग बस्यो भने मन भड्काइदिने, सूर्यसँग बस्यो भने आत्मा भड्काइदिने, किनभने सूर्यले आत्माको प्रतिनिधित्व गर्छन्, आत्मा भड्काइदिने होइन। अब केतुले चाहिँ के गर्छन् त भन्दाखेरि केतुको काम त विच्छेद हो, चन्द्रमासँग बस्यो भने मनबाट विच्छेद गरिदिने, मानसिक रूपमा पीडित हुनुभयो। अनि सूर्यसँग बस्यो भनेदेखि सूर्य हड्डीको कारक पनि हुन् होइन, हड्डी तोडिदिने होइन। अनि त्यसपछि पिताको कारक पनि भएको कारणले गर्दाखेरि के हुन्छ, पितासँग विच्छेद गरिदिने। अनि सूर्य सम्मानको कारक पनि त हुनाले त्यो मान्छे अपमानित हुनुपर्ने जिन्दगीमा है। सूर्य सम्मान अनि केतु विच्छेद होइन, त्यो मान्छेले अपमान भोग्नुपर्छ। कहिले कहिले मान्छेले एकदम नराम्रो गालीहरू गरिदिन्छन्, त्यस्तो सुन्नुपर्ने होइन अवस्थाहरू सिर्जना हुन्छ। यो चाहिँ सूर्य र चन्द्रमासँग शनि राहु केतुको युति हुनु, दृष्टि हुनु के हो त, एउटा चाहिँ पितृदोष हो, अर्को चाहिँ त्यहाँ ग्रहण बन्छ होइन। त्यो हुनाले के छ भने जस्तो सूर्य र राहु ग्रहण अनि सूर्यसँग केतु हुँदा पनि त्यो ग्रहण त होइन है, पितृदोष चाहिँ हो है। पितृदोष हो र त्यो एउटा चाहिँ के हो भने ब्याड कम्बिनेसन नै हो, त्यो खराब गर्ने कुरा हुन्छ। त्यो हुनाले हामीले अब के बुझ्नु, तपाईँले अहिले यति बुझ्नुहोस् कि जस्तो आजको क्लासमा यो जुन जुन ग्रहले जे जे कुराको प्रतिनिधित्व गर्छ भनेर हामीले हिजो छोटकरीमा अध्ययन गरेका छौँ। जस्तो अहिले सूर्य र चन्द्रमाको भयो, हैन, बेसिक यति बुझ्नुभयो हैन। अब त्यस तपाईँले मङ्गलको पनि बुझ्नुभयो है, मैले मङ्गलको पनि भने, मङ्गल भने बडी हो हैन, मसल हो।
हजुर।
अब त्यहाँ चाहिँ नि जस्तो ग्रह आएर त्यहाँ चाहिँ नि उसँग साथमा बस्छ नि, त्यसले हाम्रो बडीलाई त्यही प्रभाव पारिदिन्छ। जस्तो मङ्गलसँग आएर गुरु बसे के हुने हो त? मङ्गल भनेको ऊर्जा, गुरु भनेको ज्ञान है। अब उसको चाहिँ नि ऊर्जामा ज्ञान मिसिएको हुन्छ है। अनि गुरु भनेको धर्म, मङ्गल भनेको रक्षा, धर्मको रक्षा पनि गर्छ त्यो मान्छेले है। अब त्यसै गरी अब मङ्गल भनेको ऊर्जा हैन, राहु भनेको उग्रता, अनि त्यो आएर मिसियो भनेदेखि त्यो चाहिँ के हुन्छ, दुस्साहसी हुने भयो। त्यसै गरी अब शुक्रलाई हामीले श्रीमतीको कारक भन्छौँ होइन, अब श्रीमतीको सुन्दरताको कारक। अब शुक्रसँग आएर राहु बस्यो भने शुक्र भनेको श्रीमती, राहु भनेको उशृङ्खलता हुनुभयो होइन, उशृङ्खल भयो, त्यसले धेरै चाहिँ नि नाजायज कुराहरू गर्ने भयो के। अब शुक्र भनेको लभ रिलेसन, रोमान्स, राहुले के गरिदिनु भयो त त्यसलाई ओभर गरिदिनु भयो कि बढी है, धेरैजनासँग चाहिँ अब सम्बन्ध राख्दै हिँड्ने भयो। तर अब त्यही शुक्रसँग चाहिँ नि मङ्गल बस्यो भने शुक्र भनेको चाहिँ नि सुन्दरता, आकर्षण, रोमान्स, मङ्गल भनेको ऊर्जा, अनि त्यो मिसिन्छ, अनि त्यो मान्छे धेरै कामुक हुन्छ है। अब त्यही चाहिँ नि त्यही शुक्रसँग गुरुको सम्बन्ध भइदियो भने फेरि त्यो मान्छेको चाहिँ नि सम्बन्ध, लभ रिलेसन एकदमै यसो धर्मपत्नी भन्छ नि हैन। अब त्यो मान्छेले आफ्नो श्रीमतीलाई चाहिँ देवी जस्तो मान्ने, यो धर्म जस्तो विवाहलाई मान्छेले कसरी चाहिँ लिन्छ भन्ने कुरा पनि यो ग्रह अनुसार हुन्छ कि।
हजुर।
जस्तो कसैले चाहिँ नि श्रीमती भन्ने बित्तिकै अब यो भोगको विषय हो भन्ने सोच्ने, कसैले चाहिँ नि होइन यसबाट काम लिनुपर्छ भन्ने सोचिरहेको हुन्छ, कसैले चाहिँ नि श्रीमती भनेको चाहिँ नि के छ यो चाहिँ नि हाम्रो चाहिँ नि फ्यामिली नै चलाउने यसैले हो, मतलब यो कुल चलाउने यही हो हैन, यो माता समान हो भनेर चाहिँ बुझ्छ। यो चाहिँ के हुन्छ भने कुण्डलीमा शुक्रको अवस्था जस्तो छ त्यसले आफ्नो श्रीमतीप्रतिको दृष्टिकोण त्यस्तै बनाउँछ।
उम्,
शुक्रको अवस्था राम्रो छ भने श्रीमतीलाई सकारात्मक ढङ्गबाट हेर्छ, केटी मान्छेलाई पनि, श्रीमती पनि केटी मान्छे हरेक गर्लफ्रेन्ड, केटी साथी हरेकलाई। अनि शुक्र जस्तो छ त्यस्तै केटीहरू एट्र्याक्ट हुन्छ है। त्यो केटाको जिन्दगीमा त्यस्तै एउटै टाइपको केटीहरू आइरहन्छ, हेर्नु कुरो नि, एउटै टाइपको केटीहरू आउँछ। मान्छेले चाहिँ मान्छेले यसो रूप मात्रै हेर्दा फरक देखिन सक्छ, भित्री इनर्जी एउटै हुन्छ। त्यही भएर कति केटाहरू आउँछन् होइन, जस्तो मान्छेले बाहिर भन्दैन, ज्योतिषीलाई थाहा हुन्छ र ज्योतिषी चाहिँ सोध्छन् पनि। कति मान्छेले भन्छन् हेर्नु गुरु मैले जति केटीसँग चाहिँ नि जति केटी मेरो जिन्दगीमा आए होइन, पछि बुझ्दै जाँदाखेरि ती सबै खराब रहेछन् भन्ने थाहा भयो भन्छन् कि होइन।
उम्,
त्यो किनभने उसको कुण्डलीमा शुक्रको अवस्था त्यस्तै छ। यो केटी खराब रहेछ, मसँग लभ गरे जस्तो गरेको छ, अरू केटासँग घुम्की रहेछ भन्ने थाहा पाएर त्यसले छोडिदियो। अनि पछि त्यसले अर्को केटी पाए होइन, अनि अर्को केटी यो त ठिक रहेछ भन्यो, अनि 2-4 महिनापछि फेरि त्यो पनि थाहा भयो त्यो केटी पनि त्यस्तै रहेछ। अनि किन भन्दाखेरि त्यो शुक्र उसको चाहिँ खराब थियो भनेदेखि केटीहरू पनि त्यस्तै आइलाइरहन्छ। केटीहरूसँग पनि केटाहरू त्यस्तै नै आइरहने हो, एउटै टाइप्सको आउँछ। उसको कुण्डलीमा मङ्गलको अवस्था अनुसार केटा आउँछ है, मङ्गल जस्तो छ त्यस्तै आउँछ।
उम्,
त्यो हुनाले ग्रहहरूको आफ्नो आफ्नो ऊर्जा हुन्छ नि, त्यसलाई चाहिँ अर्को ग्रहले जब चाहिँ प्रभाव पार्छ त्यो मान्छेको चाहिँ नि त्यो मान्छेको त्यो नाता साइनो र त्यो विषयप्रतिको उसको चाहिँ नि एउटा सोच विचार दृष्टिकोण नै त्यस्तै भन्छ। जस्तो चन्द्रमा मन भयो, अब हामीले राहु केतु भयो भनेदेखि चाहिँ नि समस्या हो, त्यो ब्याड कम्बिनेसन किन भन्छ भन्दाखेरि चन्द्रमा भनेको मन हो। अब त्यहाँ चाहिँ नि आएर कुनै अशुभ ग्रह राहु केतु जस्तो ग्रह बस्थ्यो भने के हुन्छ, मन विचलित बनाइदिन्छ, मन खराब बनाइदिन्छ। अब त्यहाँ शुभ ग्रह आएर बस्थ्यो भनेदेखि उसको मन स्वच्छ हुन्छ, राम्रो हुन्छ।
उम्।
त्यो ल।
अनि गुरु यो के भन्छ अरे हजुरले भन्नुभयो हड्डीको चाहिँ यो के भन्छ अरे सूर्यबाट थाहा हुन्छ भने यो नसाको रोगहरू चाहिँ कुन कुन घरबाट थाहा हुन्छ? भाव।
अब यस्तो हुन्छ, अब हेर्नुहोस् है, नसाको कुरा एउटा भावबाट मात्रै हुने कुरा हुँदैन है। त्यो किन बढी पार्ट पार्ट छ नि त, नसा पनि कहाँको नसा भन्ने कुरा हुन्छ नि त है।
हुन्छ।
त्यो हुनाले जस्तो खास नसा भन्ने बित्तिकै त्यहाँ नसा पनि धेरै किसिमको नसाहरू हुन्छ है। जस्तो यो जुन दिमागी चाहिँ उ हुन्छ नि नसा है, न्युरो, यो चाहिँ बुधबाट विचार गर्ने कुरा हो है। कसैको बुध चाहिँ पीडित छ भनेदेखि होइन त्यो मान्छेको चाहिँ नि समस्या यो जुन स्नायु सम्बन्धी है, स्नायु सम्बन्धी समस्या त्यसलाई हुन्छ बुधको कारणले। अब भावगत हिसाबले चाहिँ हामीले के गर्न सक्छौँ भने त्यसको कुन बडी पार्टमा हुन सक्छ भन्ने कुरा है। कुन बडी पार्टमा हुन, जस्तो तेस्रो भाव पीडित छ भनेदेखि त्यसको हातमा, त्यसको लग्न पीडित छ भने त्यसको टाउकोमै होइन, त्यसरी चाहिँ नसाको विचार गरिन्छ। अर्को चाहिँ नि नसाको विचार गर्ने भनेको जस्तो जोर्नीहरू हुन्छ नि, जोर्नीहरूको चाहिँ शनिबाट विचार गरिन्छ। शनिबाट जोर्नीको विचार गर्ने हो है, र नसाको चाहिँ बुधबाट।
हस् गुरु, धन्यवाद।
अब यो जुन मङ्गल र केतुको भन्नुभएको सोध्नु भएको थियो नि गणेश उपाध्यायजीले जस्तो लागिरहेको छ, त्यो चाहिँ राम्रो राम्रो चाहिँ त्यो मान्छेको चाहिँ उपाय भनेको यदि कोही यङ अथवा कोही टिनेजरको चाहिँ कुण्डलीमा देख्नुभयो भनेदेखि चाहिँ त्यसको त्यो मान्छेलाई चाहिँ नि सर्जन बन्ने सल्लाह दिनु है।
हजुर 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 गुरु।
पछि ठुलो भइसक्यो उपाय गरिराखेर त है भनेको कुरा भयो होइन।
हजुर हजुर हुन्छ।
यो चाहिँ नि हामीले के गर्नुपर्छ, उमेर समूह अनुसार मान्छेलाई सजेस्ट गर्नुपर्छ क्या। तर कुनै मान्छे कुनै एउटा फिल्डमा इस्टाब्लिस भइसकेको छ भने त मान्छेलाई अब त तिम्रो फिल्डै छोडेर अर्को जाऊ भन्न मिलेन। त्यो हुनाले उसलाई चाहिँ नि पूजापाठका मन्त्रका अरू उपायहरू दिइन्छ। जो चाहिँ नि टिनेजर छ, जसको जो एउटा स्टुडेन्ट लाइफमा छ, तिनीहरूकोमा देखियो भनेदेखि तिनीहरूलाई चाहिँ नि हामीले त्यो पेसामै सिफारिस गरिदिन सकिन्छ। जुन पेसा अपनायो भनेदेखि त्यो मान्छेलाई समस्या आउँदैन र त्यसमा पर्फेक्टली गर्न सक्छ। जस्तो मङ्गल र केतु है, यी दुइटै के हुन् भने यी हतियारधारी शक्ति हुन् है, चिरफार गर्ने है, चिरफार गर्ने चिज हुन्।
हजुर। ए,
यिनीहरूले राम्रोसँग चाहिँ सर्जरी गर्न सक्छन्, राम्रो चाहिँ अपरेसन गर्न सक्छन् यिनीहरूले होइन। यो मङ्गल र केतुको युति भएको मान्छे अझै छैटौँ भावमा छ, पर्फेक्ट सर्जन बन्छ होइन। र अन्त भएको जस्तो कर्म भावमा छ भने राम्रो सर्जन बन्न सक्छ, तेस्रो भावमा भएको नि सर्जन बन्न सक्छ। र सर्जन बनेन भनेदेखि है, सर्जन बनेन र उपाय गरेन भनेदेखि यो मान्छेले मान्छे काट्न नि सक्छ, कुरो हो नि। यस्तो কথা हुन्छ, किनभने उसको त काट्नु नै छ के है।
हजुर हजुर।
मङ्गल पनि हतियारधारी हो, केतु पनि हतियारधारी।
भयो भने नि गुरु लग्नमा भयो भने नि, लग्नमै शनिको राशिमा होइन मङ्गल र केतुको कम्बिनेसन भयो भने चाहिँ त्यो मान्छेलाई कस्तो प्रोफेसन सुट हुन्छ?
त्यो मान्छेलाई पनि सर्जन हुनलाई एकदमै राम्रो है। अब उसको छैटौँ भाव पनि हेर्नु है, छैटौँ भाव पनि विचार गर्नु है। अब त्यसपछि यदि उसको छैटौँ भाव पनि राम्रो छ भने होइन, अब फेरि त्यो स्टडी गर्ने भनेपछि बुध पनि राम्रो चाहियो, पञ्चम भाव पनि राम्रो चाहियो। तर चाहिँ जुन मङ्गल र केतुको मात्रै टिपिकल हाम्रो जुन सल्लाह भइरहेछ है, त्यसको चाहिँ राम्रो चाहिँ युटिलाइजेसन भनेको सर्जन बन्नु हो। सर्जन अथवा अर्को पनि हुन्छ, जस्तो कोही मान्छेको जस्तो मङ्गल केतु छ होइन, लग्नमा छ, टाउकोमा चोट लाग्ने प्रबल सम्भावना हुन्छ, टाउकोमा दाग हुन्छ, निशानी हुन्छ होइन। अब त्यो मान्छे चाहिँ अब बुध पनि राम्रो छ, पञ्चम भाव पनि राम्रो छ भनेदेखि त त्यो मान्छे सर्जन बन्न सक्यो, किन त्यहाँ पढ्न पनि पर्छ होइन, कटिङ मात्रै गर्न जानेर भएन। तर अब त्यहाँ बुध पीडित छ, अरू कुराहरू पीडित छ भने त्यो मान्छेलाई अर्को काम दिनु। अर्को काम के होला अनुमान लगाउनु, ल कोसिस गर्नु त के हुनसक्छ।
जस्तो यो इलेक्ट्रिकल मेकानिकल फिल्डपट्टि कस्तो हुन्छ यो?
त्यो मान्छे कि सर्जन भन्छ कि बुचरी भन्छ, फटाफट काट्ने, त्यसको कामै काट्ने है, मासु काट्ने भन्ने मेसेज गरिसक्नु भएको थियो होइन।
त्यो मान्छेले चाहिँ मासु काट्ने। अनि त्यो बाहेक अर्को पनि हुन्छ, यस्तो कटिङ गरेर चाहिँ त्यो बनाउँछन् नि विभिन्न त्यो सजावटको सामानहरू, ऊ मास्टर हुन्छ नि, टेलर मास्टर, चट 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 कपडा
हजुर। हजुर,
हजुर, त्यही
काट्ने है।
टेलरिङको कामहरू।
अनि अर्को चाहिँ अरू पनि हुन्छ कटिङ गर्ने कामहरू, जस्तो उस पनि हुन्छ कि जस्तो फ्लावरहरू बनाउँछ नि प्लास्टिकको कटिङ गरेर होइन, हो त्यो पनि हुन्छ।
हजुर।
जति पनि कटिङको काम छ नि, कटिङको काम उनीहरूको लागि राम्रो। कटिङको काम गरेर मान्छे काट्नु पर्ने लाग्दैन, तिनीहरूसँग एकदम सतर्क हुनुपर्छ। यो मङ्गल केतुवाला ऊ त्यो मान्छेलाई चाहिँ रिस उठायो भने खुकुरी हान्नु पनि सक्छ।
हजुर जस्तो हजुर, जस्तो अघि हजुरले भन्नुभएको त्यो मैले सोधेको कम्बिनेसन चाहिँ एउटा 10 वर्षको एउटा बाबुमा छ क्या। अनि त्यो बाबुको चाहिँ हाइट पनि त्यस्तै छ हजुरले भन्नुभएको जस्तो, त्यो वेट पनि कहिले लाग्दैन होइन, कहिले नै लाग्दैन, खाना पनि जति पनि खाने, अनि स्कुलमा पनि असाध्यै उपद्रव गर्ने होइन। त्यो उसको छुट्टै नै छ कि ऊ अलिक छुट्टै नै बच्चा छ, उसको बोली मात्रै एकदम मिठो छ। अनि ऊ त्यो बाबुको चाहिँ पञ्चम भावमा चन्द्रमा छ, अनि कर्म भावमा चाहिँ उसको सूर्य र शनि बसेको छ कि। अब उसले चाहिँ अब समग्रमा हजुरले चाहिँ अब सर्जन बन्नु भन्नुभयो होइन। अनि अब र लग्नमा मङ्गल र केतु, पञ्चम चन्द्रमा र अब कर्म भावमा चाहिँ सूर्य र शनि हुँदाखेरि चाहिँ कस्तो हुन्छ? सूर्य र शनि फेरि वृश्चिक राशिमा छ।
ए अनि यो चाहिँ नि कम्बिनेसन तपाईँले भने जतिको आधारमा भन्नुपर्दाखेरि सर्जन बन्न सक्ने हो। अब छैटौँ भावमा के छ भन्ने कुरा चाहियो कि।
छैटौँ चाहिँ ग्रह खाली नै छ उसको, कर्कट राशि रहेछ। अनि मैले चाहिँ के सल्लाह दिएको थिएँ भने आफ्नो हिसाबबाट।
षष्ठेश आयो पञ्चममा है, मेडिकल साइन्स पढ्ने हो, त्यो पनि मिलेको छ है।
हजुर।
उता सूर्य र शनि कर्म भावमा छन् वृश्चिकमा, त्यो पनि ठिक छ होइन। अब कर्मेश चाहिँ नि मङ्गल भयो, कर्मेश मङ्गल केतुसँग गएर बस्यो लग्नमा होइन।
हजुर।
हो, अनि गजब छ त, सर्जन बन्ने राम्रो चाहिँ कम्बिनेसन छ।
अनि उसलाई चाहिँ राशिहरूमा एकदम विश्वास लाग्छ, अनि केही भयो भने अनि मलाई फोन गरेर सोध्न भनेर भनिहाल्छ। अनि उसको नाम चाहिँ ङबाट आएको छ होइन, अनि त्यो ङबाट त नाम एकदमै गाह्रो हुन्छ, मिथुन राशि उसको। अनि यस्तो कुराहरूमा चाहिँ उसलाई एकदम इन्ट्रेस्ट लाग्छ, अरूलाई चाहिँ सोध्दैन, मलाई नै फोन गरेर त्यो बाबुले सोधिरहेको हुन्छ। अनि असाध्यै उपद्रो, कसैले भनेको टेर्दैन, मैले भन्यो भने चाहिँ उसले एकदम कुरा बुझ्छ क्या, अनि जे भन्यो त्यही मान्छ। अनि पढ्ने कुरामा चाहिँ एकदमै गाह्रो, स्कुलमा पनि असाध्यै धेरै बदमास। त्यो बाबुलाई अहिले धान्नै यति गाह्रो परिरहेछ कि उसको मामुलाई त, मामु आफै टिचर हो कि फेरि मामुकै स्कुलमा पढ्ने हो कि होइन, तर त्यस्तो गाह्रो छ कि अरू टिचरहरूले कम्प्लेन लिएर चाहिँ उसको मामु हटाउनुहुन्छ क्या।
हो। अब यस्तो मान्छे राम्रो सर्जन बन्न सक्यो। उसकोमा चाहिँ समस्या भनेको चाहिँ यसको चाहिँ कस्तो भएको छ भने कर्म भाव र लग्नको परिवर्तन भएको छ शनि र मङ्गलको होइन। अनि त्यसपछि त्यहाँ फेरि सूर्य र शनिको पनि युति, उता चाहिँ मङ्गल र चाहिँ केतुको, उता चाहिँ षष्ठेश आएर पञ्चममा बस्नु, यी सबै कम्बिनेसनले गर्दाखेरि चाहिँ राम्रो डक्टर बन्न सक्ने खालको कम्बिनेसन छ। उसकोमा चाहिँ एउटा मेजर अहिले चाहिँ सुनेअनुसार चाहिँ मेजर समस्या भनेको पितृदोष, दशौँ भावमा पितृदोष भनेको छ, पिताको लागि हानिकारक रहन्छ है। यो चाहिँ नि समस्या के हुन्छ भने उसको जिन्दगीमा बाउसँग चाहिँ उसले चाहिँ आफ्नो पितासँग, उसको ड्याडीसँग अलिकति चाहिँ उसले चाहिँ सेपरेसन अथवा त्यो ऊ भएन भने, डिस्टेन्स मेन्टेन भएन भने दुइटैलाई हानि गर्छ, बाउ छोरा दुइटैलाई हानि गर्छ।
हजुर। अनि अर्को एउटा मैले भनिहालेँ अघि त्यो शुक्रको र मङ्गलको कुरा गर्नुभएको थियो होइन। अनि अब म चाहिँ भनिदिइहाल्छु, मेरै छोरोको कुण्डलीमा पनि छ, दोस्रो भावमा गुरुसँग छ, बृहस्पतिसँग होइन। अनि हजुरले भन्नुभएको लगभग उसकै लागि भने जस्तो भयो कि, हुन त अब सबैलाई मिल्छ मिल्न चाहिँ होइन। अनि कस्तो भइदियो भने उसको बोली नि एकदमै मिठो, अनि एकदम धर्मको रक्षा गर्ने जस्तो बच्चा छ होइन। मैले हजुरलाई म्यासेन्जरमा म्यासेज पनि गरेको छु, त्यो कर्मकाण्डको हजुरले हाल्नुभयो, नोट हाल्नुभयो भएर त्यो मैले उसलाई पनि त्यो सिकाउँ कि भनेर सोचिरहेको। अनि उसले चाहिँ अहिले भागवत गीताको क्लासहरू पनि लिइरहेको छ नेपालमा, अनि उसले अरू संस्कृतको क्लासहरू पनि पढ्छ। ऊ 4 वर्षको उमेरदेखि नै मेडिटेसनहरूमा हाल्दै थिएँ मैले। अनि उसले छोरी मान्छेहरूलाई एकदम धेरै सम्मान गर्छ होइन। उसले चाहिँ छोरी मान्छे त लक्ष्मी हो भन्ने, उसमा रिस भन्ने पनि छैन कि, रिस नै छैन, एउटा पक्का ह्युमन छ कि त्यो बच्चा चाहिँ होइन। अनि छोरी मान्छेबाट समस्या उसलाई हेर्नु गुरु होइन, एकदम धेरै समस्या छ। अनि उसले गर्दाखेरि छोरी मान्छेबाट समस्या भएर बसहरूमा, यो विदेशको ठाउँमा त यति बुली हुने रहेछ बच्चाहरू, छोरी मान्छेले बुली गर्यो भनेर ऊ रोएर बसमा जान छोडिदियो स्कुल, अहिले हिँडेर जान्छ, हिँडेर जान्छ। तर उसलाई भइदियो के पनि क्लासरुममा पनि केटीकै बिचमा लगेर राखिदिनु भएको अरे कि अहिले होइन।
अनि उसलाई उसको समस्या भनेकै केटी हो कि उसको जिन्दगीमा। अनि उसलाई अनि आफूभन्दा अलिकति ठुलो एजको मान्छेहरू, आफूभन्दा सिनियर क्लासको केटीहरू पनि आउने जिस्काउने गर्छन् रे होइन। अनि त्यस्तो छ। अनि उसमा रिस पनि छैन, उसको त्यो एकदम जेन्टलनेस छ क्या त्यो उसमा बच्चामा चाहिँ। अनि धार्मिक पनि छ, बोली पनि त्यति नै गुलियो छ उसको, खानपान पनि त्यस्तै छ। अब थाहै छैन कि अनि उसलाई त्यही कुराको समस्या छ कि उसलाई केटीबाटै समस्या छ कि।
त्यही त हो, त्यही नि हुने त्यही हो कि। त्यही भएर यो चाहिँ नि सब्जेक्ट बडा रमाइलो सब्जेक्ट छ होइन, मान्छेलाई चाहिँ सही तरिकाबाट सजेस्ट गर्न पनि सकिन्छ होइन, रमाइलो छ। ल